साथी विद्यालय सफ्टवेयर अब विशेष मूल्यमा एउटा विद्यालयको लागि मात्र रु 15,000, दुईवटा विद्यालयहरू मिलेर लिएमा जम्मा रु 25,000, तीनवटा विद्यालयहरू मिलेर लिएमा जम्मा रु 35,000 र पाँचवटा विद्यालयहरू मिलेर लिएमा जम्मा रु 50,000। साथै अर्को वर्षबाट वार्षिक रु 5,000 मात्र। यो अफर प्रत्येक जिल्लाको दुईवटा विद्यालय वा ग्रुपमा मात्र लागू हुनेछ। आउनुहोस्, यस अफरमा तपाई पनि सहभागी बन्नुहोस्। यसभित्र रहेका फिचर्सहरूमा student billing, complete exam management, school account, ID card and admit card, routine and certificate, SMS services, mobile app for parents, teachers and admin, सफ्टवेयरबाटै teacher र स्टुडेन्टको स्मार्ट आइडी कार्ड तयार गर्ने र आइडी कार्ड देखाएर एटेन्डेन्स गरी अभिभावकलाई मेसेज जाने सुविधा भएको सफ्टवेयर प्रदान गर्ने। अभिभावकले मोबाइलबाटै homework, notice, fee detail, progress report, attendance, टिचरले मोबाइलबाटै होमवर्क दिने, स्टुडेन्ट्स मार्क्स इन्ट्री गर्ने, एटेन्डेन्स गर्ने जस्ता काम गर्न सक्ने। डाटा इन्ट्री हामीले नै गरिदिनेछौँ। 100% डाटा सेक्युरिटी, विद्यालयको चाहना अनुसार परिवर्तन गर्न सक्ने, वार्षिक शुल्कमा कुनै परिवर्तन नहुने, सपोर्टको राम्रो सुविधा भएको, समय समयमा अपडेटको सुविधा आदि छन्। अब यो सफ्टवेयर कस्तो छ त, यसलाई हेरौँ। हेर्नुहोस् त, जब यहाँले साथी सफ्टवेयर खोल्नुहुन्छ यहाँ विभिन्न अप्सनहरू पाउन सकिन्छ। सबभन्दा माथि हेर्नुहोस् त, ओपन स्कुल भनेको छ। सबभन्दा पहिला हामी के गर्दैछौँ, ओपन स्कुल गर्दैछौँ, किनभने हामीले अगाडि नै स्कुल क्रिएट गरिसकेका छौँ। अब ओपन स्कुल गर्नको लागि म यहाँ के गर्छु, इन्टर गर्छु। इन्टर गरेपछि मसँग विद्यालयको नाम छ, त्यसलाई मैले के गरेँ, इन्टर गरेँ। अब मेरो विद्यालय के भयो त, खुल्यो। मसँग अहिले कुनै पनि विद्यार्थी छैनन्, यो टोटल्ली के त केही पनि छैन, खाली छ। अब यसमा टोटल काम कसरी गर्ने भन्ने कुरा छ। अब सबभन्दा पहिला हामीले विद्यार्थीहरू कसरी इन्ट्री गर्ने भन्ने कुरा हेर्दैछौँ। अब विद्यार्थी इन्ट्री गर्नको लागि सबभन्दा माथि हेर्नुहोस् त, अकाउन्ट मास्टर भनेको छ, म त्यहाँ प्लसमा क्लिक गर्छु। त्यसपछि स्टुडेन्ट इन्ट्री भनेको छ, यहाँ म गएर के गरेँ, इन्टर गरेँ। त्यसपछि हामीहरूसँग विभिन्न क्लासहरू छन्, सेक्सनहरू हुन सक्छन्। हामीलाई क्लास अथवा सेक्सन चाहियो भने हामी के गर्न सक्छौँ, एड अथवा मोडिफाई गर्न सक्छौँ। सेक्सनको नाम पनि हामी परिवर्तन गर्न सक्छौँ। अब हामीहरूसँग अलरेडी यो नामहरू, यो एक क्लासको नाम र सेक्सन छ। अब म के चाहन्छु भन्दाखेरि विद्यार्थी एड गर्न चाहन्छु। त्यसका लागि म यहाँ के गर्छु, यसमा आएर क्लिक गर्छु। अब क्लिक गरिसकेपछि हामीसँग अलरेडी विद्यार्थीहरू छन्। अब त्यसका लागि प्रत्येक विद्यार्थी हामीले टाइप गर्नलाई टाइम लाग्छ, त्यही भएर हामीले डाइरेक्टली के गर्छौँ, एक्सलबाट इम्पोर्ट गर्दैछौँ। अब एक्सलबाट इम्पोर्ट चाहिँ दुई तरिकाले गर्न सकिन्छ। एउटा इमिसबाट डाइरेक्टली तान्न पनि सकिन्छ र एक्सलको कुनै अन्य स्रोतबाट पनि हामी ल्याउन सक्दछौँ। अब तपाईँले इमिसबाट डाटा तान्नको लागि इमिस सफ्टवेयर खोलेर त्यहाँबाट के गर्नुपर्छ, एक्सलमा एक्सपोर्ट गर्नुपर्दछ। एक्सपोर्ट गरिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि यहाँ क्लास चुज गर्ने। मानौ कुन क्लासमा तपाईँ इम्पोर्ट गर्न चाहनुहुन्छ, मानिलिउँ तपाईँ 9 क्लासमा इम्पोर्ट गर्न चाहनुहुन्छ भने इम्पोर्ट के गर्नु पर्यो, क्लास चाहिँ 9 चुज गर्नु पर्यो। कुन चाहिँ सेक्सनमा गर्ने त्यो गर्ने, फाइल यहाँ इम्पोर्ट गर्ने, import from Excel, from Excel गर्छु। अब हामीसँग डाटा कहाँ छ भन्दाखेरि मैले डेस्कटपमा राखेको छु डाटालाई। यो कहाँ छ त भन्दाखेरि यो इमेज डाटा छ, म इमेजबाट ल्याउँदैछु। जस्तो म कुन क्लासको ल्याउँदैछु भन्दाखेरि मैले अघि 9 क्लास चुज गरेको थिएँ, अब म के गर्छु यहाँ 9 क्लास चुज गर्छु। अब म के गर्छु, ओपन गर्छु। अब केही समय प्रतीक्षा गरौँ, हाम्रो सम्पूर्ण डाटा हामी के गर्न सक्छौँ, यहाँनिर हाम्रो सफ्टवेयरमा प्राप्त गर्न सक्दछौँ। यसै गरी सबै क्लासहरूलाई हामीले चुज गरेर हामी के गर्न सक्छौँ, इमिसमा रहेको डाटालाई हाम्रो सफ्टवेयरमा लिएर आउन सक्दछौँ। ओके गरौँ। हेर्नुहोस् त, म यसलाई बन्द गर्छु। अब हामी कति क्लासमा छौँ? 9 क्लासमा। हाम्रो सम्पूर्ण विद्यार्थीहरू हाम्रो के भयो त यहाँनिर आयो। भनेपछि हामीले के गर्न सक्छौँ? डाटा इम्पोर्ट गर्न सक्दछौँ। त्यस्तै गरी नर्मल डाटा लिएर आउनु पर्यो अथवा तपाईसँग इमिसमा छैन एक्सलमा छ भने हामी एक्सलबाट पनि तान्न सक्छौँ। जस्तो म इम्पोर्ट गर्छु, कहाँ छ त भन्दाखेरि म 1 क्लासमा लिएर आउन चाहन्छु। म 1 क्लास चुज गरेँ। अब डाटा कहाँ छ? इम्पोर्ट फ्रम एक्सल गर्छु। अब यो एक्सल कहाँ छ त हामीसँग डाटा भन्दाखेरि यो सी ड्राइभमा मैले राखेको छु डाटा। यहाँ के त 1 क्लासको सेक्सन एमा ल्याउन चाहन्छु, किनभने मैले यहाँनिर 1 क्लासको ए गरेको छु। अब म यसलाई के गर्छु? इम्पोर्ट गर्छु। भनेपछि 1 क्लासको सेक्सन एमा हामीले के गर्यौँ त सम्पूर्ण डाटा हामी तान्न सक्छौँ। यसरी इजिली हामी के गर्न सक्यौँ? डाटालाई इम्पोर्ट गर्न सक्यौँ। यसरी हाम्रो डाटा के भयो त यहाँनिर आयो, हामीले लिएर आयौँ। एवं रीतिले सम्पूर्ण डाटा यहाँले के गर्न सक्नुहुन्छ? एक्सलबाट तान्न सक्नुहुन्छ। अहिले मैले यहाँहरूको लागि ट्रेनिङ पर्पोजको लागि मात्र मैले एउटा क्लासलाई ल्याएको छु। यसरी हामीले चाहेको क्लासहरूको डाटा लिएर आउन सक्दछौँ। अब हामी साथी सफ्टवेयरमा इक्जाम म्यानेजमेन्ट कसरी गर्ने त्यो हेर्दैछौँ। सबभन्दा पहिला हामीले विद्यार्थी तान्यौँ। विद्यार्थी तानिसकेपछि हामी इक्जाम म्यानेजमेन्ट कसरी गर्ने हेर्दैछौँ। इक्जाम म्यानेजमेन्ट गर्नको लागि यहाँ हेर्नुहोस् त, यो लेफ्ट साइडको इक्जाम मास्टर भन्नेमा जानुपर्छ। त्यसमा यहाँ प्लसमा क्लिक गर्नुपर्छ। सबभन्दा पहिला यहाँले सब्जेक्ट व्यवस्थापन गर्न सक्नुहुन्छ। म 1 क्लासमा गर्छु। 1 क्लासमा रहेका सब्जेक्टहरू यो हुन्। यहाँले चाहेको अवस्थामा सब्जेक्टको नाम परिवर्तन गर्न सक्नुहुन्छ या चाहेको अवस्थामा यहाँले के गर्न सक्नुहुन्छ, कति सब्जेक्ट चाहिन्छ सब्जेक्ट एड पनि गर्न सक्नुहुन्छ। अब अगाडि सब्जेक्ट कोड पनि राख्न सक्नुहुन्छ र क्रेडिट our पनि यहाँनिर राख्न सक्नुहुन्छ। मैले यहाँ अलरेडी सबै चिज राखेको छु। अब मैले यसलाई के गरेँ, क्लोज गरेँ। अब टर्मिनल सेटिङ भन्ने छ। टर्मिनल सेटिङबाट हामी के गर्न सक्छौँ, म 1 क्लासको गर्न चाहन्छु। जस्तो first term, second term, third term, fourth term, aggregate भन्ने छ। अब म के चाहन्छु भन्दाखेरि फर्स्ट टर्ममा यहाँ के गर्न चाहन्छु, सेट गर्न चाहन्छु। जस्तो फर्स्ट टर्ममा के गर्न चाहनुहुन्छ, फुल मार्क्स कति, पास मार्क्स कति हुन्छ। मानौँ फर्स्ट टर्ममा यहाँले के त 100 कै लिन चाहनुहुन्छ भने यहाँ 100 सेट गरिदिने। अब थ्योरी प्र्याक्टिकल कति यहाँनिर सेट गर्छौँ। जस्तो उदाहरणको लागि 100मा के त थ्योरी 50 र प्र्याक्टिकल 50। म के गर्न चाहन्छु, यहाँनिर म 50 गरिदिन्छु भनेपछि सबै 50 भयो। अब यहाँ के त यो पनि 50, तर बाँकी यो लोकल सब्जेक्ट यो सब्जेक्टलाई चाहिँ म 50को मात्रै लिन चाहन्छु। यो के त 50को मात्रै लिन चाहन्छु, 50 हुन्छ। यो 20 भयो, यो कति त 25 र यो पनि 25। पक्कै पनि यसलाई बुझ्नुभयो। यसलाई मैले के त सेभ गरेँ। मैले फर्स्ट टर्ममा जसरी सेटिङ गरेको छु त्यही तरिकाले सेकेन्ड टर्ममा पनि त्यही तरिकाले सेटिङ गर्न चाहन्छु भने म के गर्छु, यो अप्सनमा गएर कपी फ्रम फर्स्ट टर्म गर्छु। भनेपछि फर्स्ट टर्ममा जस्तो खालको मैले सेटिङ गरेको थिएँ सेकेन्डमा नि म त्यस्तै गर्न चाहन्छु। थर्ड टर्ममा फर्स्ट टर्ममा जस्तो छ त्यसमा नि सेम गर्न चाहन्छु, यो पनि मैले गएर सेम गरेँ। फोर्थ टर्ममा नि म के गर्छु भन्दाखेरि फर्स्ट टर्म जस्तै गर्न चाहन्छु, किनभने हामीले सेम तरिकाले परीक्षा लिइरहेछौँ। अथवा यहाँले के गर्न सक्नुहुन्छ, यसको मार्क्समा फुल मार्क्समा परिवर्तन गर्न सक्नुहुन्छ। यहाँले जतिको लिनु भएको छ, 50को लिनु भएको छ भने 50को गर्नुहोस्, 20को लिनु भएको छ भने 20को लिनुहोस्। यहाँ आफ्नो जस्तो चाहनुहुन्छ त्यस्तै तरिकाले यहाँले सेट गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि म के चाहन्छु भन्दाखेरि विद्यार्थीको मार्क्स इन्ट्री गर्न चाहन्छु। अब मार्क्स इन्ट्री गर्नको लागि स्टुडेन्ट मार्क्स इन्ट्री भन्ने छ, म त्यहाँ जान्छु। यहाँ स्टुडेन्ट मार्क्स इन्ट्रीमा गएर के गर्न चाहन्छु, कति क्लासको, 1 क्लासको। अब कुन टर्मको, फर्स्ट टर्मको। भनेपछि यो फर्स्ट टर्ममा यहाँ के गर्न चाहन्छु, यहाँनिर मैले डाइरेक्टली मार्क्स हाल्न सक्छु। थ्योरीमा कति, थ्योरी अब्टेन मार्क र यहाँ प्र्याक्टिकल अब्टेन मार्क म यहाँ टाइप गर्छु। अब यो विभिन्न तरिकाले यो यहाँहरूले डाइरेक्टली कम्प्युटरबाट पनि गर्न सक्नुहुन्छ भने अर्को तरिकाले मोबाइलबाट पनि हामी के गर्न सक्छौँ, मार्क्सहरू सेट गर्न सक्छौँ। प्रत्येक टिचरको लागि छुट्टा छुट्टै युजर बनाइएको हुन्छ र टिचरले मोबाइलबाटै डाइरेक्टली मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। अब मानौँ म डाइरेक्टली यहाँ कम्प्युटरबाटै इन्ट्री गर्न चाहन्छु, 50मा कति इन्ट्री गर्ने हेर्नुहोस् त, 45। त्यस्तै गरी मानौँ यहाँले 55 गर्नु भने यसले मान्दैन, किनभने यहाँनिर 50 भन्दा बढी यसले राख्न दिँदैन। मानौँ 40, यसरी सबै मार्क्सहरू मैले यहाँ म्यानुअली नै के गर्न सक्छु, टाइप गर्न सक्दछु। 48, त्यस्तै गरी 32 र 35, 25, यसरी हामीले म्यानुअली कम्प्युटरबाटै टाइप गर्न पनि सक्दछौँ। यहाँ हेर्नुहोस्, 41, 36, 28, 22, 19 फेल भयो। हेर्नुहोस् त, फेल भएपछि रातो आउँछ फेरि। अब 29, अब 10, यसरी यो फेल भयो। यसरी मैले कम्प्युटरबाट डाइरेक्टली इन्ट्री गर्न सक्छु। यो मैले फर्स्ट टर्ममा इन्ट्री गरेँ, फर्स्ट टर्मको नेपालीमा। अब म इङ्ग्लिसमा इन्ट्री गर्न चाहन्छु। अब यो इङ्ग्लिस चाहिँ म के गर्न चाहन्छु, मोबाइलबाट कसरी इन्ट्री गर्ने त्यो यहाँहरूलाई देखाउने छु। अब मोबाइलको लागि यहाँले के गर्नुपर्छ, यहाँ युजरमा गएर युजर क्रिएट गर्नुपर्छ। जस्तो मानौ कुनै एकजना टिचर, मानौ हाम्रो टिचरको नाम दीपक भन्ने छ। म के गर्छु, टिचरको नाम दीपक छ, DEPAK Deepak भन्छु। यसमा मैले पासवर्ड दिन्छु। पासवर्ड दिइसकेपछि यहाँनिर युजर टाइप के गर्छु भन्दाखेरि यहाँ टिचर गर्छु। म यहाँ मोबाइल नम्बर हाल्छु। ल, यसलाई मैले के गरेँ, क्रिएट गरेँ। मैले एकजना टिचर मैले यहाँ क्रिएट गरेँ। अब टिचर क्रिएट गरिसकेपछि त्यो टिचरले कुन कुन सब्जेक्ट पढाउँछ भनेर सब्जेक्ट पनि हामीले के गर्नुपर्छ, असाइन गर्नुपर्छ। त्यसका लागि यहाँ सेटिङमा जान्छु। त्यसपछि म यहाँ के गर्छु, सब्जेक्ट पनि म यहाँनिर सेट गर्छु। हेर्नुहोस् त, दीपक सरले कुन कुन सब्जेक्ट पढाउनुहुन्छ भन्दाखेरि 1 कक्षाको म अहिले के गरिदिन्छु, एकजना मात्रै टिचर राख्छु, सबै एड गरिदिन्छु। एक एकवटा गर्न पनि सकिन्छ। यहाँ मानौँ टिचरले के त एक एकवटा, जस्तो यो गर्नुहुन्छ, यो गर्नुहुन्छ, यसरी एक एकवटा गर्न पनि सकिन्छ अथवा यहाँनिर सबै सेट गर्न पनि सकिन्छ। किनभने साना साना क्लासहरूमा म्यामहरूले के गर्न सक्नुहुन्छ, एउटा क्लासको सबै सब्जेक्ट पढाउनु भयो भने एड अल गर्नुपर्छ। भनेपछि अहिले यहाँ देखाउनको लागि, डेमोन्स्ट्रेसन गर्नको लागि मैले के त एकजनै टिचरबाट सबै त्यो क्लासको सबै सब्जेक्ट पढाउनुहुन्छ भन्ने मान्यता राखेँ। यसलाई मैले अब सेभ गर्छु। भनेपछि अब यो सब्जेक्टहरू के गर्नु पर्यो, मोबाइलमा देखिनुपर्छ। अब मैले यसलाई के गरिदिन्छु, बन्द गरिदिन्छु। अब यति सेटिङ गरिसकेपछि अब मोबाइलबाट हामी के गर्दैछौँ, लगइन गर्दैछौँ। अब हेर्नुहोस् त, मैले मोबाइलबाट यहाँ कसरी मार्क्स इन्ट्री गर्ने देखाउँदैछु। अब म के गर्छु, लगइन यो साथी मोबाइल एप खोल्छु। अघि हामीले के गरेको थियौँ, युजर हाम्रो के थियो, दीपक थियो, हामीले भर्खर बनाएको थियौँ, DEPAK Deepak भन्ने युजर बनायौँ। पासवर्ड मैले के राखेको थिएँ, स्मल ए राखेको थिएँ। अब म के गर्दैछु, लगइन गरिदिँदैछु। एकछिन वेट गर्नु होला। ल, हामीले के त यो दीपक, यो टिचर यहाँनिर देख्नुभयो, यो दीपक भन्ने टिचर लगइन भएको छ, एक्टिभ now भनेको छ। अब हेर्नुहोस् त, अब यहाँनिर हामीले सबभन्दा पहिलो हामीले हेर्न खोजेको के हो त, मार्क्स इन्ट्री कसरी गर्ने भन्ने कुरा हेर्न खोजेको हो। यहाँ हेर्नुहोस् त, यो मार्क्स इन्ट्री यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ के गर्नुहोस्, मार्क्स इन्ट्रीमा जानुहोस्। मार्क्स इन्ट्रीमा गइसकेपछि हेर्नुहोस् त, यहाँनिर अब फर्स्ट टर्म भन्ने बाई डिफल्ट यो चुज गरिरहेको छ। मैले फर्स्ट टर्ममै बाई डिफल्ट टिक मार लागेको छ। अब यहाँ सब्जेक्ट के त डिफल्ट रूपमा पहिलो सब्जेक्ट यहाँनिर चुज भएको छ नेपाली। अब नेपालीमा हामीले पहिले हालिसकेका थियौँ, हेर्नुहोस् त, सब्जेक्टहरू पहिले हालिसकेका थियौँ। अब हामी के गर्दैछौँ, अर्को क्लासको अर्को सब्जेक्टको मार्क्स हाल्दैछौँ। अर्को क्लास होइन, सेम क्लासको। अहिले यहाँनिर मार्क्स छैन। अब यहाँले यता पनि हेर्न सक्नुहुन्छ, यहाँनिर रिफ्रेसको लागि इमिडिएट उसको लागि यहाँले हेर्नुहोला। जस्तो म यहाँ गएँ, त्यसपछि यहाँ मार्क्स इन्ट्रीमा जान्छु। कति क्लासको त भन्दाखेरि हाम्रो क्लास 1 कक्षाको। अब यहाँ नेपालीमा त हामीले गरिसक्यौँ। अब हाम्रो इङ्ग्लिसको म मार्क्स, अब म मोबाइलबाट भरेको मार्क्स यहाँनिर देखिन्छ कि देखिँदैन भनेर हेर्नको लागि अब यहाँनिर म जान्छु। अब म यसमा जान्छु फेरि। अब म के गरेँ, यहाँनिर मार्क्स हालेँ 50 50मा मैले कति हालेँ भन्दाखेरि यहाँनिर 49 हालेँ। त्यस्तै गरी अर्को हालेँ कति त 49, 49, त्यस्तै गरी अर्को यहाँनिर 47, त्यस्तै गरी 40, 40, अर्को राखिदिएँ मैले कति त भन्दाखेरि 32, अर्को राखेँ मैले 33, त्यस्तै गरी अर्को राखेँ कति त 25। यो मैले मार्क्स राखेँ। अब यहाँ प्र्याक्टिकलमा नि राख्छु। अब प्र्याक्टिकलमा कति राख्यौँ भन्दाखेरि यो ल 3 3 36 39 42, त्यस्तै गरी यहाँनिर 29 22, अब यहाँ अर्को राखेँ कति त भन्दाखेरि 37। अब यो मार्क्स राखेँ। अब यहाँनिर अर्को पनि एउटा बाँकी रहेछ, यसलाई मैले कति राखेँ त भन्दाखेरि यसको मार्क्स यसलाई अब मैले के गरिसकेको छु, सबै मार्क्स हालिसकेको छु। अब म यसलाई के गरेँ त सेभ गरेँ। भनेपछि यो मार्क्स के भयो त हाम्रो सेभ भयो, सक्सेसफुल्ली सेभ भयो। अब म ब्याक जान्छु। अब मैले यो सेभ गरेको कुरा उता कम्प्युटरमा देखियो कि देखिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। यसलाई म मिनिमाइज गर्छु। अब यहाँ कम्प्युटरमा बसेर हेर्छु। अहिले डाइरेक्टली क्लिक गर्दा देखिएन। अब एकपटक म फेरि यसमा क्लिक गरेँ, अब बाहिर अर्को सब्जेक्टमा क्लिक गरेँ, अब रिफ्रेस भएको हुँदैन नि त। अब इङ्ग्लिसमा क्लिक गरेँ, हेर्नुहोस् त हामीले उता मोबाइलमा हालिसकेपछि पनि यता इजिली हामीले के भयो त देखियो। भनेपछि जति पनि सब्जेक्टहरूको टिचरले के गर्नुहुन्छ, मोबाइलबाट मार्क्स हाल्नुहुन्छ। यसरी टिचरले मोबाइलमा मार्क्स हाल्दाखेरि चाहिँ टिचर त्यो मार्क्सको चाहिँ रेस्पोन्सिबल को हुनुहुन्छ, सम्बन्धित सब्जेक्टको टिचर हुनुहुन्छ। त्यसले गर्दा टिचरले मार्क्स हाल्नु बेस्ट हुन्छ। अब मैले के गरेँ, यहाँ सबै सब्जेक्टहरूको मार्क्सहरू राखेँ र सबै टर्म्सहरूको पनि मैले मोबाइलबाट सबै मार्क्सहरू के गरेँ, मैले इनपुट गरेँ। अब यति गरेपछि चाहे तपाईँले कम्प्युटरबाट हाल्नुहोस् चाहे मोबाइलबाट हाल्नुहोस्, अब सबैको मार्क्स हालिसक्यो। अब सबैको मार्क्स हालिसकेपछि अब यहाँ हेर्नुहोस् त, अब मानौ टिचरलाई एकपटक फेरि चेक गर्न दिने, तपाईँले हाल्नुभएको मार्क्स ओके छ कि छैन चेक गर्न दिने। अब सबै मार्क्सहरू ओके भइसकेपछि हामीले यसलाई के गर्छौँ त एप्रुभ अल गरिदिन्छौँ। अर्थात् अब यो मार्क्सलाई हामीले के त टिचरले फेरि मोडिफाई गर्न नपाउनुहोस्, अब यो के होस् त लक होस्। अब मैले यहाँ लक गरिदिएँ। अब यतापट्टि मोबाइलमा गएर हेऱ्यो भने अब म के गर्छु त भन्दाखेरि मार्क्स इन्ट्रीमा गएर मैले हेरेँ भने के हुन्छ, अब यो मोबाइल के त यहाँ हेर्नुहोस् त यो चाहिँ टोटल्ली के भयो त लक भयो। यसलाई हामी के गर्न सक्दैनौँ, मोडिफाई गर्न सक्दैनौँ। किन भन्दाखेरि यो चाहिँ यसलाई हामीले रिजल्ट निकालिसक्यौँ, अथवा यसलाई हामीले यो लक कसले गर्ने त भन्दाखेरि स्कुलको अथोराइज्ड पर्सनले अथवा इक्जाम कोअर्डिनेटरले अथवा प्रिन्सिपलले अथवा भाइस प्रिन्सिपलले जो हुनुहुन्छ, जो इक्जामको मेन मान्छे हुनुहुन्छ उहाँले के गर्न सक्नुहुन्छ, यसरी एप्रुभ गर्न सक्नुहुन्छ। यो एप्रुभको फेसिलिटी भनेको चाहिँ अथोराइज्ड पर्सनको लागि मात्रै हुन्छ। अब यसरी हामीले मार्क्स टोटली इन्ट्री गऱ्यौँ, चेकिङ गऱ्यौँ, सबै सकियो। यो चेकिङ गर्ने काम सकिएपछि मात्रै एप्रुभ गर्नुपर्छ, किनभने मार्क्सहरू मोडिफाई गर्नुपर्ने, भेरिफाई गर्नुपर्ने हुनसक्छ। त्यसले गर्दा सबै सकिएपछि हामीले के गर्यौँ, यसलाई एप्रुभ गऱ्यौँ। अब एप्रुभ गरिसकेपछि अब हाम्रो के हुन्छ, लेजर निकाल्नुपर्ने हुन्छ, ग्रेड सिट निकाल्नुपर्ने हुन्छ। त्यसका लागि कसरी गर्ने हेर्नुहोस् त, यहाँ यसमा जाने ग्रेड अथवा मार्क सिट भन्ने छ। अब यहाँ बसेर यहाँ भित्र प्रवेश गरौँ। अब यो भित्र प्रवेश गरिसकेपछि कति क्लासको भन्दाखेरि हामी कति क्लासको निकाल्न चाहन्छौँ, 1 क्लासको। अब तपाईँले कुन चाहिँ डिजाइन गर्न चाहनुहुन्छ, यो डिजाइन हो कि यसरी माउस लगायो भने यो डिजाइन आउँछ। हेर्नुहोस् त कुन चाहिँ डिजाइनमा तपाईँले निकाल्न चाहनुहुन्छ। अब यो विभिन्न खालको टेम्प्लेट हुन्छ। यो टेम्प्लेट यहाँहरूको आफ्नो स्कुलको नामको टेम्प्लेट बनाउन सक्नुहुन्छ। अहिले त यहाँनिर सगरमाथाको छ, तर के त यहाँहरूले यो सफ्टवेयर युज गर्ने बेलामा अथवा युज गर्दाखेरि यहाँलाई हामीले टेम्प्लेट आफैले पनि क्रिएट गर्न सक्नुहुन्छ अथवा हामीले पनि यहाँलाई के गरिदिन्छौँ, क्रिएट गरिदिन्छौँ र यो टेम्प्लेट हामीले के गर्न सक्छौँ, सेट गर्न सक्छौँ सिस्टममा। मानौ मलाई यो टेम्प्लेट मन पर्यो भने मैले के गर्छु, यसमा आएर क्लिक गर्छु। होइन यो मन पर्यो भने यसमा आएर क्लिक गर्नु पर्यो, यो रातो भएर बसिरहन्छ। यो मनपर्छ यसमा आएर क्लिक गर्छु। मलाई यो टेम्प्लेट मन पर्यो। अब टेम्प्लेट मन परिसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यसमा गएर कस्तो आउँछ भनेर हेर्नको लागि चेक गर्न सक्नुहुन्छ। कुन टर्म, फर्स्ट टर्म, यो टर्म टर्मिनल पनि यहाँले के गर्नु पर्यो, चेक टिक मार्क गर्नु पर्यो। त्यसपछि यसमा क्लिक गर्नु, त्यसपछि यो माथिको छ हेर्नुहोस् त मार्क अथवा ग्रेड भन्ने छ, यसमा आएर क्लिक गर्नु पर्यो। अब एकछिन प्रतीक्षा गरौँ। अब यसको रिजल्टको प्याटर्न आउँछ। हेर्नुहोस् त हाम्रो माथिको नाम, एड्रेस, त्यसपछि ग्रेड सिट देखिएको छ, देख्नुभयो है।
यो तरिकाको हाम्रो ग्रेड सिट हाम्रो निस्कियो। यो हो, हामीले यो तरिकाले के बनायौँ त भन्दाखेरि ग्रेड सिट बनायौँ, यो हामीले डिजाइन गर्यौँ। अब यो हाम्रो 2083 को लागि हो भने के गर्नु पर्यो, यहाँ 83 गर्नु पर्यो। अब यहाँ 83 कसरी गर्ने, यो यसरी यो टिक मार्क गर्ने, यो 82 रहेछ, यो 83 को लागि यो 83 गरिदिनु पर्यो। अब यसमा टोटल्ली हामीले यसलाई के गर्न सक्छौँ, मोडिफाई गर्न सक्छौँ। यसलाई अब क्लिक गरौँ भनेपछि कस्तो चाहिन्छ यहाँलाई, ठिक छ कि छैन भनेर हामीले टोटल्ली के गर्न सक्छौँ त, हेर्न सक्छौँ। यो चाहिँ यो भयो। अलिकता साइज त साह्रै सानो भएछ, अलि ठुलो चाहियो भन्ने हो भने यहाँले के गर्न सक्नुहुन्छ, यसको साइजहरू पनि परिवर्तन गर्न सक्नुहुन्छ। यो साइज अलिकता सानो भयो, यहाँले के त साइज चाहियो, यसमा क्लिक गरेर यहाँ के त यसको साइज, यो फन्टको हामीले साइज पनि अलिकता परिवर्तन गर्न सक्छौँ, बढाउन सक्छौँ। जस्तो म कत्रो चाहन्छु, अलि ठुलो, यहाँनिर यसको साइज हामी के गर्न सक्छौँ, अलिकता बढाउन सक्दछौँ। म यसले अलि ठुलो बनाएँ, ओके। अब यसलाई फेरि म स्याम्पल हेर्छु। प्रत्येकलाई यहाँले के गर्न सक्नुहुन्छ, स्याम्पल। अघिको भन्दा अलि ठुलो छ नि, हेर्नुहोस् त, अलि ठुलो भयो, अघिको भन्दा अलि ठुलो साइज हाम्रो देखियो। र धेरै भद्दा पनि राम्रो हुँदैन र धेरै सानो पनि राम्रो हुँदैन। यो अलिकता ठुलो भएछ, यसलाई फेरि सानो ठुलो बनाउन सक्छौँ। आशा छ पक्कै पनि यो यहाँहरूले बुझ्नु भएको छ। त्यस्तै गरी यसको कलर, जस्तो यो कलर तपाईँलाई अर्कै चाहिएको छ भने यहाँले कलर पनि परिवर्तन गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँ कलर भनेको छ, कस्तो कलर राख्ने, मानौ मलाई यस्तो खालको कलर चाहिएको छ, ओके गर्नुहोस्। त्यसपछि यहाँले के त यहाँ जान सक्नुहुन्छ। हेर्नुहोस् त, यो कलर के भयो त, परिवर्तन भयो, चेन्ज भयो, देख्नुभयो। यो हाम्रो यसरी कलर हामी के गर्न सक्छौँ, चेन्ज गर्न सक्दछौँ। यो त भयो हाम्रो के हो त, ग्रेड सिट। मलाई मार्कसिट चाहियो भने के गर्न सकिन्छ, हामी मार्कसिट ल्याउन पनि सक्छौँ। कस्तो चाहियो मलाई, मार्कसिटको लागि के गर्नुहोस् त, यसमा टिक गर्नुहोस्, मलाई मार्कसिट चाहियो। अब मार्कसिटको लागि म के गर्छु भन्दाखेरि यहाँनिर यो के छ, अघि ग्रेड छ, अब म यसलाई के गर्नु पर्यो, मार्क भन्ने गर्नु पर्यो। अब मार्कमा गएर यहाँले के गर्न सक्नुहुन्छ, टिक गरेर अब यो मार्कसिट पनि लिएर आउन सक्नुहुन्छ। हेर्नुहोस् त, यो अब के आयो त, मार्क आयो नि। अघि हाम्रो ग्रेड थियो, अहिले मार्क आयो। हेर्नुहोस् त, फुल मार्क्स यति, एक्सटर्नल यति, इन्टरनल यति, टोटल मार्क्स यति र ग्रेड पनि आउँछ हो। यसरी हामीले के गर्न सक्छौँ भन्दाखेरि यो पास फेल के हो, ऱ्याङ्क के हो, सबै चिज यसले के गरिदिन्छ त, निकालिदिन्छ। अब यहाँलाई लाग्न सक्छ एकदम यो ग्याप चाहिँ अलिकता ग्याप राम्रो भएन, यो एकदमै धेरै ग्याप देखियो, अलिकता आकर्षक देखिएन भन्यो भने यहाँले के गर्न सक्नुहुन्छ, यसको ग्याप पनि बढाउन सक्नुहुन्छ। अब दुई तरिकाले ग्याप बढ्न सक्नुहुन्छ, प्रत्येक कोलमको रोको हाइट पनि बढ्ने कि एउटाको मात्रै बढाउने गर्न सक्नुहुन्छ। यहाँनिर अप्सन छ, हेर्नुहोस् त, यहाँ चाहिँ यसमा गएर यहाँले अप्सन हेर्न सक्नुहुन्छ। यो चाहिँ अब एउटाको मात्रै गर्ने हो भने यसलाई कति गर्नुहोस्, अहिले 100 जति गरिदिनुहोस्। यसको के इफेक्ट हुन्छ म यहाँलाई देखाउने छु। अब हेर्नुहोस् त यहाँ यो के भयो त, यहाँ हेर्नुहोस् त तल यसरी हाइट बढ्यो। यसो गर्दा अरू एउटा चाहिँ यही नै छ, अर्को एउटाको मात्रै हाइट बढ्यो होइन, मलाई चाहिँ त्यो चाहिँ 10 ठिक छ, सबै रोको चाहियो मलाई 5 गरिदिएँ, ल मैले 5 गरिदिएँ। यो चाहिँ यहाँले एकपटक चेक गरिसकेपछि यहाँलाई थाहा हुन्छ कति गर्दाखेरि ठिक हुने रहेछ भनेर यहाँले के गर्न सक्नुहुन्छ, चेक गर्न चाहिँ सक्नुहुन्छ। भनेपछि यो खालको रिजल्टको प्याटर्न यहाँले के गर्न सक्नुहुन्छ, निकाल्न सक्नुहुन्छ। यो के भयो त, मार्कसिट भयो। ल अब यहाँहरू हेर्नुहोस् त, यहाँ यसमा एउटा सब्जेक्ट ऱ्याङ्क पनि यहाँले पाउन सक्नुहुन्छ। यहाँले देख्नुभएको होला यहाँ के छ, यहाँ हेर्नुहोस् त, यहाँनिर यहाँले के पाउनुहुन्छ भन्दाखेरि यो एउटा कोलम यहाँले हेर्नुहोस् त, यो कोलम के हो त, यो भनेको सब्जेक्ट ऱ्याङ्क हो। सब्जेक्ट ऱ्याङ्क भनेको एउटा ऱ्याङ्क हुन्छ, ओभरअल तपाईँको कति ऱ्याङ्क पोजिसनमा हुनुहुन्छ तपाईँ, अर्थात् तपाईँ टोटल विद्यार्थी मध्येमा सबै सब्जेक्टहरूलाई क्यालकुलेसन गर्दाखेरि तपाईँ कुन चाहिँ पोजिसनमा हुनुहुन्छ भन्ने देखाउँछ। एउटा त ओभरअल ऱ्याङ्क भयो, अर्को सब्जेक्ट वाइज ऱ्याङ्क हामी हेर्न सक्छौँ। जस्तो मानौ ऊ रोल नम्बर 1 छ अथवा ऱ्याङ्क फर्स्ट छ, तर नेपाली सब्जेक्टमा उसको सब्जेक्ट र्याङ्क चाहिँ पहिलो भयो, तर इङ्ग्लिसमा हेर्नुहोस् त ऊ फिफ्थ रहेछ, इङ्ग्लिसमा ऊ कमजोर रहेछ। त्यसै गरी म्याथमेटिक्समा उसको र्याङ्क कति रहेछ, राम्रो रहेछ म्याथमेटिक्समा पनि। त्यस्तै गरी सेरोफेरोमा कति रहेछ, फोर्थ रहेछ। त्यस्तै गरी लोकल सब्जेक्टमा 2 रहेछ। अब यो सब्जेक्ट र्याङ्कबाट के थाहा पाउन सकिन्छ भन्दाखेरि मेरो पोजिसन के रहेछ भनेर उसले ट्युसन पढ्नुपर्ने हो कि, यसरी उसले के गर्न सक्छ, सब्जेक्टमा उसले फोकस गर्न सक्छ विद्यार्थीले। त्यसैले गर्दा यो सब्जेक्ट र्याङ्क पनि हामीले यसमा हेर्न सक्दछौँ। त्यस्तै गरी यसको लेजर एउटा त हामीले विद्यार्थीको निकाल्यौँ, सबै विद्यार्थीको निकाल्नको लागि के गर्ने, सबभन्दा पहिला यसको अर्डर बाई र्याङ्क गरौँ, र्याङ्कका आधारमा अर्डर गर्ने। त्यसपछि मैले के गरौँ, सबै विद्यार्थीको निकाल्छु। यी मार्क अथवा ग्रेड this section गरिदिन्छु, यसको सबै विद्यार्थीको निस्किन्छ। हेर्नुहोस् त यहाँनिर हाम्रो सबै विद्यार्थीको हामीले निकाल्यौँ, एउटा मात्रै होइन, सबै विद्यार्थीको हामीले निकाल्यौँ यसरी। ए अर्कोको निस्क्यो, अर्कोको निस्क्यो, यसरी सबै विद्यार्थीको हामीले के गर्न सक्यौँ, निकाल्न सक्यौँ। त्यसका लागि के गर्ने, प्रिन्ट गर्ने। अब हामीले यसलाई सबैलाई हामीले के गर्न सक्छौँ, प्रिन्ट गर्न सक्छौँ। यसलाई प्रिन्टमा गर्छु। अब यहाँ ब्ल्याक एन्ड व्हाइटमा गर्ने कि कलरमा गर्ने, तपाईँ कलरमा गर्न चाहनुहुन्छ कलर गर्न सक्नुहुन्छ, ब्ल्याक एन्ड व्हाइट गर्न सक्नुहुन्छ। अब तपाईँको A4 साइजमा एउटा मात्रै निकाल्ने कि दुईवटा निकाल्ने, A4 साइजमा दुईवटा निकाल्ने हो भने के गर्नु पर्यो, यहाँ तपाईँले मोर अप्सनमा गएर अब यहाँ के त पेज पर सिट के गर्नु पर्यो, 2 गरिदिनु पर्यो। भनेपछि एउटा पेजमा दुईवटा आउँछ। हेर्नुहोस् यसरी हामीले के गर्न सक्यो, दुईवटा निकाल्न सक्यो एउटा प्रत्येक पेजमा, प्रत्येक A4 साइजको पेपरमा दुईवटा आउने भयो। त्यसो गर्दा यहाँको पेपरलाई यहाँले जोगाउन चाहनुहुन्छ भने जोगाउन पनि सक्नुहुन्छ। अब यहाँ प्रिन्ट गरिदिनु, सबै आउँछ के त प्रिन्ट हुन्छ। मानौ तपाईँको 50वटा विद्यार्थी छन् भने के त 25वटा पेपर हाल्दा भयो। भनेपछि यसरी पनि हामीले के गर्न सक्यौँ, निकाल्न सक्यौँ। यो त भयो ग्रेड सिट अथवा मार्क सिट। यसरी हामी के गर्न सक्छौँ, ग्रेड सिटहरू निकाल्न सक्दछौँ। आशा छ यसलाई यहाँले बुझ्नुभयो। अब यो त हामीले निकाल्यौँ, अब हामी के गर्नु पर्यो, लेजर पनि निकाल्नु पर्यो। त्यसका लागि म के गर्छु, यसलाई मिनिमाइज गरिदिन्छु। अब यहाँ लेजर निकाल्छु, यसमा जान्छु, त्यसपछि यहाँ लेजर हेर्नुहोस् त, यहाँ लेजरमा गएँ। अब हाम्रो ओभरअल सम्पूर्ण विद्यार्थीको के भयो त, लेजर पनि हाम्रो निस्कियो। यी ल हेर्नुहोस् त अवस्था कस्तो छ विद्यार्थीको। यो 1 रहेछ, 1 रहेछ, 2 रहेछ, 2 रहेछ। अब एउटा सेक्सन र्याङ्क र अर्को मानौ तपाईँहरूको दुईटा सेक्सन छ, दुईटा सेक्सन छ भने एउटा सेक्सनमा तपाईँको सेक्सनमा के त क्लास र्याङ्क कति र सेक्सन, यो चाहिँ सेक्सन र्याङ्क हो, तपाईँको सेक्सनमा चाहिँ कति हो, त्यसपछि ओभरअल क्लासमा चाहिँ तपाईँको सेक्सन र्याङ्क कति भनेर यसरी निकालिएको छ। तर तपाईँको यहाँ एउटा मात्रै छ, त्यही भएर यहाँ के त सेम सेम भएको छ। यो त पक्कै पनि बुझ्नुभयो। मानौ दुईटा सेक्सन छ, दुईटा सेक्सन छ भने यहाँले के त सेक्सनको र्याङ्क र क्लासको र्याङ्क छुट्टा छुट्टै निकाल्न पनि हामी सक्दछौँ। अब यहाँ तल समरी रिपोर्ट छ, हेर्नुहोस् त, summary report of above grade sheet भनेको छ। अब यसमा चाहिँ के त तपाईँको कतिजना फेल, कतिजना पास, कतिजना विद्यार्थी, सबै चिजहरू यसमा के त ए मात्रै ल्याउने कति, ए प्लस मात्रै ल्याउने कति, बी प्लस मात्रै ल्याउने कति भन्ने कुराहरू यहाँनिर देखाइएको छ। त्यस्तै गरी यसलाई अझै समरी निकाल्नको लागि चाहिँ यहाँनिर हेर्नुहोस् त, मोरमा गएर यो भिजिबिलिटी समरी भनेको छ। अब यहाँनिर तपाईँले यसलाई कसरी देख्नुहुन्छ हेर्नुहोस् है, अनि तपाईँले बुझ्नुहुन्छ। यसमा म यहाँ गएँ, अब यो हेर्नुहोस्, एउटा त यो ग्रेड लेजर निकाल्यो, अर्को तल सर्ट समरी निकाल्यो, अर्को हेर्नुहोस् त यहाँ subject wise obtain grade summary report भनेको छ। हेर्नुहोस् त यसले के देखायो त भन्दाखेरि नेपालीमा हेर्नुहोस् है, नेपालीको थ्योरीमा ए प्लस ल्याउने दुईजना, ए ल्याउने दुईजना, बी प्लस ल्याउने छैनन्, बी ल्याउने दुईजना। यसरी हेर्नुहोस् त कति मजाले यसलाई एनालाइसिस गर्न सकियो। नेपालीको इन्टर्नलमा ए प्लस ल्याउने छैनन्, ए ल्याउने चाहिँ के त एकजना, बी प्लस ल्याउने एकजना। त्यस्तै गरी यो सम भनेको चाहिँ दुईटालाई जुन कम्बाइन गरिन्छ नि, टोटलको चाहिँ के त ए प्लस ल्याउने एकजना। यसरी हामीले के गर्न सक्यो, समरी निकाल्न सक्यो सबै सब्जेक्टको। देख्नुभयो? ए फेरि तल अर्को समरी छ, हेर्नुहोस् त। यो भनेको चाहिँ के हो त भन्दाखेरि ग्रेड वाइज समरी रिपोर्ट। यसमा चाहिँ के हो त, ए प्लस नेपालीको सम अथवा नेपालीको टोटलमा चाहिँ इन्टर्नल र एक्सटर्नल अथवा थ्योरी र प्र्याक्टिकल गरेर चाहिँ ए प्लस ल्याउने को रहेछ त, राजु केसी भन्ने विद्यार्थी रहेछ र उसले टोटल मार्क्स यति ल्याएर छ, पर्सेन्टेज यति रहेछ, जीपी यति रहेछ। त्यस्तै गरी नेपालीमा ए ल्याउने चाहिँ कति रहेछन्, विमल रहेछ। यसरी सब्जेक्ट वाइज रूपमा र ग्रेड वाइज रूपमा चाहिँ पूर्ण रूपमा समरी के त यसको निकालिदिन्छ। हेर्नुहोस् त, यसबाट के हुन्छ, हामीले पूर्ण रूपमा विद्यार्थीहरूको एनालाइसिस गर्न सकिन्छ प्रोग्रेस रिपोर्टको अथवा लेजरको। पक्कै पनि यो यहाँहरूले बुझ्नुहुन्छ। यो त भयो लेजर। होइन, यहाँलाई चाहिँ मार्क लेजर चाहियो भने यहाँ के त एक्सलमा पनि निकाल्न सक्नुहुन्छ। यसमा एक्सलमा जाउँ, मार्क लेजर यो एक्सलमा यसले निकालिदिन्छ। हेर्नुहोस् त यहाँ यसमा के आयो त, एक्सलमा आयो नि त यसको रिपोर्ट। एक्सलमा हाम्रो रिजल्ट आयो भनेपछि यो हामीले इजिली यसलाई बुझ्न सक्यौँ। अब यसको के चाहियो फेरि एक्सलमै, यो चाहिँ सब्जेक्ट अनुसारको आयो, मलाई के त सब्जेक्ट अनुसारको लेजर चाहियो, ग्रेड लेजर, यो चाहिँ मार्क लेजर भयो भने के गर्नु पर्यो, यसमा गएर यो दोस्रोमा गएर क्लिक गर्नु पर्यो। हेर्नुहोस् त यो के भयो त भन्दाखेरि हाम्रो लेजर भयो, यो चाहिँ ग्रेड लेजर। ल, यसरी हाम्रो रिपोर्ट निकाल्न सक्यौँ एक्सलमा। जहाँ जहाँ चाहियो हामी त्यहीँ निकाल्न सक्दछौँ। पिडिएफमा चाहियो भने पिडिएफमा निकाल्न सक्छौँ, एक्सलमा चाहियो भने एक्सलमा। एक्सलमा फाइदा के हुन्छ, हामीले त्यसलाई मोडिफाई गर्न सक्छौँ। अब जसरी हामीले फर्स्ट टर्ममा निकाल्यौँ, सेकेन्ड टर्ममा पनि त्यही तरिकाले निकाल्न सक्छौँ। सेम तरिका के गर्ने भन्दाखेरि मार्क्स इन्ट्री गर्ने, सेकेन्ड टर्ममा, थर्ड टर्ममा नि मार्क्स इन्ट्री गर्ने। यसरी सबै टर्म्समा हामीले के त मार्क्स इन्ट्री गर्न सक्दछौँ र त्यस अनुसारको रिजल्ट निकाल्न सक्दछौँ। अब म के गर्छु, सबै टर्म्समा मार्क्स हाल्छु र त्यसलाई विशेष रिपोर्ट निकाल्न चाहन्छु। अब म के गर्छु, सबै टर्म्समा मार्क्स इन्ट्री गरेँ मैले, किनभने मैले फर्स्ट, सेकेन्ड, थर्ड र फोर्थको मैले के गरिसकेको छु, वान कक्षामा मैले के गरेको छु, यो सेटिङ गरिसकेको छु, टर्मिनल सेटिङ। अब म सबैमा के गर्छु, मार्क्स इन्ट्री गर्छु अनि त्यसपछि यहाँलाई थप कुराहरू सिकाउनेछु। हामीले सबै के गर्यौँ भन्दाखेरि सबै टर्म्सको मार्क्सहरू हाल्यौँ। म के चाहन्छु भन्दाखेरि अब सबै टर्म्सको मार्क्सबाट first term, second term, third term, fourth टर्मबाट म एग्रिगेट फाइनल टर्म निकाल्न चाहन्छु अथवा एग्रिगेट निकाल्न चाहन्छु। त्यो कसरी गर्ने भन्ने कुरा छ। एग्रिगेट निकाल्नको लागि हामीले के गर्नुपर्छ, टर्मिनल सेटिङ पनि गर्नुपर्छ। र म यहाँ टर्मिनल सेटिङमा जान्छु। हेर्नुहोस् त, यहाँ म वान कक्षामा गएँ। फर्स्ट टर्ममा फर्स्ट टर्मको कति मार्क्स ल्याउने, सेकेन्ड टर्मको कति ल्याउने, थर्ड टर्मको कति ल्याउने, फोर्थ टर्मको र बल्ल एग्रिगेट कति गर्ने भन्ने कुरा हुन्छ। जस्तो मानौ फर्स्ट टर्मबाट म कति ल्याउन चाहन्छु भन्दाखेरि म 10% ल्याउन चाहन्छु, सेकेन्ड टर्मबाट 20%, थर्ड टर्मबाट 30% र फोर्थ टर्मबाट 40% ल्याएर म 100% पुर्याउन चाहन्छु भन्ने हो भने फर्स्ट टर्ममा जान्छु। त्यसका लागि यो एक्चुअल मार्क्स छ नि, पहिला हामीले first term, second term, third term, fourth टर्मसम्म काम गर्दाखेरि एक्चुअल मार्क्सको कुनै मिनिङ थिएन। जब तपाईँले एग्रिगेट निकाल्न चाहनुहुन्छ त्यो अवस्थामा हामी के गर्छौँ भन्दाखेरि एक्चुअल मार्क्सको अर्थ रहन्छ। भनेपछि म यहाँ कति गर्छु, यो 100को 10% भनेको कति हो त, 10 हो नि त। मान्नु तपाईँ 50को 10% गर्ने हो भने कति गर्नु पर्यो, 5 गर्नु पर्थ्यो। अब म यहाँ कति गर्छु, 10 गर्छु। अब इन्टर गरेँ। अब के भयो त भन्दाखेरि सबैको यसको यो मार्क्सको 10% के भयो त यतापट्टि आयो। अब हामीले के गर्यौँ भन्दाखेरि यो त हामीले निकाल्यौँ भनेपछि अब यसलाई मैले सेभ गरेँ। अब त्यसै गरी सेकेन्ड टर्ममा पनि कति गर्न चाहन्छु, 20% ल्याउन चाहन्छु, म यसलाई 20 गरेँ। अब त्यही अनुसारको आयो, यसलाई सेभ गरेँ। त्यस्तै गरी म थर्ड टर्ममा गएँ, 30% ल्याउन चाहन्छु, 30% आयो, यसलाई मैले सेभ गरेँ, सेभ भयो। फोर्थ टर्ममा म के गर्छु, 40% ल्याउँछु, भनेपछि 40% आयो। अब अब यो कति 50 को 40% भनेको 20 हो नि त। त अब एग्रिगेट निकाल्न चाहन्छु भने एग्रिगेट के हुनु पर्यो? अटो क्यालकुलेट हुनु पर्यो। त्यो अवस्थामा यसमा क्लिक गर्छु, त्यसपछि यहाँ क्यालकुलेट एग्रिगेट भन्छु। त्यसमा गएर क्लिक गरेपछि के हुन्छ? अटोमेटिकली यो एग्रिगेट चाहिँ क्यालकुलेट भएर आउँछ। अब सेभ गर्नुभयो भने के हुन्छ? यो क्यालकुलेट भएर आउँछ। यो के हो त? First term, second term, third term र फोर्थ टर्मको एक्चुअलबाट यो क्यालकुलेसन भएर आयो। यो मैले यत्तिकै सेट गरेँ। अब यसलाई सेभ गरिसकेको छु, यो सेभ भयो। अब मात्र अब के गर्ने? टर्मिनलको एग्रिगेट पनि अटो क्यालकुलेट भयो। अब म स्टुडेन्ट मार्क्स इन्ट्री गर्न चाहन्छु। अब 1 कक्षामा म गएँ भने फर्स्ट टर्ममा यो फर्स्ट टर्मको कति त 10 मार्क्स लैजाने हो नि त, 45 त होइन, 10 मार्क्स होइन कि 10%। त्यस्तै गरी सेकेन्ड टर्मको यो मार्क्सबाट 20 लैजाने, त्यस्तै गरी थर्ड टर्मबाट यो मार्क्सको 30% र फोर्थ टर्ममा कति त भन्दाखेरि यसको 40% लैजाने। कहाँ लैजाने? एग्रिगेटमा लैजाने। अब एग्रिगेटमा गएर के गर्नु पर्यो भन्दाखेरि हामीले यसलाई के गर्नु पर्यो? यो मार्क्स अटो क्यालकुलेट गर्नु पर्यो। हामीले मार्क्स क्यालकुलेट गर्ने कि सिस्टमबाट अटोमेटिकली क्यालकुलेट गर्नु पर्यो। अब म के गर्छु, यहाँ कन्भर्ट एग्रिगेट गर्छु। कुन कुन टर्म्सबाट? First, second, third, fourth. मानौ थर्ड थिएन भने यसलाई टिक मार्क हटाउनु पर्थ्यो हो। अब यो फोर्थ पनि हो, त्यही भएर मैले फोर्थ टिक मार्क गरेँ। अब म के गर्छु, कन्भर्ट टु एग्रिगेट गरिदिन्छु। अब यसले के गरिदिन्छ भन्दाखेरि एग्रिगेट के गरिदिन्छ, क्यालकुलेट गरिदिन्छ। ल हेर्नुहोस् त, फर्स्ट टर्ममा नि क्यालकुलेट भयो, सेकेन्ड टर्ममा नि क्यालकुलेट भयो, थर्ड टर्ममा नि क्यालकुलेट भयो, फोर्थ टर्ममा नि क्यालकुलेट भयो र अर्को सबैमा यो के त सबैको क्यालकुलेट भइसक्यो। सबै सब्जेक्टको फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ सबै क्यालकुलेट भयो। अब यति क्यालकुलेट भइसकेपछि म के निकाल्न चाहन्छु? एग्रिगेट रिजल्ट निकाल्न चाहन्छु। अब यहाँ के त ग्रेड सिटमा गएँ। अब ग्रेड सिटमा गइसकेपछि यहाँ के गर्नु पर्यो? 1 कक्षा गर्नु पर्यो। अब यहाँ एग्रिगेट भन्ने छ। अब एग्रिगेटको एउटा मात्रै फाइनललाई मात्रै निकाल्न चाहन्छु भन्ने हो भने के त एग्रिगेटमा जाने, त्यसपछि यहाँ क्लिक गर्ने, त्यसपछि यो चाहिँ यो गर्ने। हेर्नुहोस् त, अब मैले यसमा के गरेँ, यसमा आएर यसमा क्लिक गरेँ। अब यो चाहिँ एग्रिगेट, हेर्नुहोस् त, यो एग्रिगेट इक्जामिनेसन 2082 2083 हुनुपर्ने। यहाँनिर हेर्नुहोस् त, यो 83 चाहिन्छ। यहाँनिर यसलाई 83 लेख्नुपर्छ, किनभने हामी 83 को बनाउँदैछौँ भने 83 लेख्नु पर्यो। अब यसलाई मैले के गरिदिएँ त, यो आए, पक्कै पनि यो बुझ्नुभयो 83। यसरी यो के भयो त, एग्रिगेट रिजल्ट निस्क्यो। अब एग्रिगेट भयो नर्मल्ली, जसरी हामीले अरूको निकाल्छौँ त्यसरी नै यसमा पनि निस्क्यो। अलिकति हेर्नुहोस् त, यो अटेन, किन भन्दाखेरि हामीले के गर्यौँ त, त्यहाँनिर स्पेस बढिदिएका थियौँ यी। अब यहाँनिर यसमा जाउँ, त्यसपछि यसलाई 10, यस 5 होइन कि यसलाई कति गरौँ, 3 जति मात्रै गरौँ। अब के हुन्छ, अब चाहिँ ठिक आयो। अब चाहिँ अट्यो, होइन अझै पनि अटेन। यसलाई कति गरौँ भन्दाखेरि 1 जति गरौँ ल। पक्कै पनि यहाँले यो कुरा बुझ्नु भएको छ। अब यो चाहिँ अट्यो। अब हामीले के गर्यौँ, यसलाई निकाल्यौँ। तर यहाँ म के चाहन्छु भन्दाखेरि यो त एउटा मात्रै फाइन एग्रिगेटको मात्रै आयो, तर मलाई यहाँ चाहिँ मानौ तपाईँको यदि अन्तिम इक्जाम हो होइन, मानौ चैत्रमा हो भने यहाँले के गर्न सक्नुहुन्छ, फर्स्ट टर्मको पनि देखाउने, सेकेन्ड टर्म पनि, थर्ड टर्म पनि, फोर्थ टर्म पनि सबै देखाउन सक्नुहुन्छ। त्यसका लागि के गर्नुपर्छ भन्दाखेरि यसमा गएर यो हेर्नुहोस् त, एग्रिगेट रिजल्ट this गर्नुपर्छ। त्यो भनेको चाहिँ सबैको देखाउँछ। यसमा गएर म के गर्छु, क्लिक गर्छु। ल यसमा मैले गएर क्लिक गरेँ। अब हेर्नुहोस् त केही समय यहाँ हेर्नुहोस् त के के आयो त, फर्स्ट टर्मको पनि आयो, देख्नुभयो यहाँ फर्स्ट टर्मको पनि आयो हो, सेकेन्ड टर्मको पनि आयो, त्यस्तै गरी थर्ड टर्म पनि आयो र फोर्थ टर्म पनि आयो। र एग्रिगेट पनि हेर्नुहोस् त यहाँ छुट्टै फेरि एग्रिगेट आए। अब इजिली के गर्न सकियो, अब यो ग्रेड सिट हामीले विद्यार्थीलाई अथवा अभिभावकलाई यो दिन सक्यो भने के हुन्छ, अब उहाँले मूल्याङ्कन गर्नुहुन्छ, मेरो बच्चो फर्स्ट टर्ममा 3.15 जिपिए ल्याएछ, सेकेन्ड टर्ममा अलिकता प्रोग्रेस गरेछ उसले, थर्ड टर्ममा अझै कमजोर भएछ, फोर्थ टर्ममा त हेर्नुहोस् त झन् कमजोर भएछ, तर समग्र रूपमा उसले 2.94 ल्याएछ भनेर यसरी भन्न सक्यौँ। त्यसै गरी उसको ऱ्याङ्क फर्स्ट टर्ममा ऊ फर्स्ट छ, सेकेन्ड टर्ममा नि फर्स्ट रहेछ, थर्ड टर्ममा नि फर्स्ट भएछ, तर फोर्थ टर्ममा आएर के भएछ भन्दाखेरि छैटौँ भएछ। भनेपछि परीक्षा उसले बिगारेछ र समग्र रूपमा उसको र्याङ्क भनेको सेकेन्ड आएछ भन्न सक्छौँ। यसले के देखाउँछ भन्दाखेरि हाम्रो विद्यार्थीको सबै यदि यो सबैको दिन सक्यो भने के हुन्छ, अभिभावक खुसी हुनुहुन्छ। त्यस्तै गरी मार्क्सको दिनु पर्यो यहाँले भने के गर्नुहोस् भन्दाखेरि यो मार्कमा टिक मार्क गर्नुहोस्। अब यहाँ गएर देखाउनु भयो भने के हुन्छ, यो मार्कको चाहिँ उसले के गरिदिन्छ, एग्रिगेट देखाइदिन्छ। अब हेर्नुहोस् त, यहाँले इजिली यसलाई के त व्याख्या गर्न सक्नुहुन्छ। यो के भयो त, अब यसलाई व्याख्या गर्नुहोस् त। अब यो भइसकेपछि के हुन्छ, फर्स्ट टर्ममा यति मार्क्स आएछ र टोटल मार्क्स यति आएछ, फर्स्ट टर्ममा पर्सेन्टेज यति आएछ, र्याङ्क यति आएछ। यो मार्कका आधारमा क्यालकुलेसन भइरहेछ। सेकेन्ड टर्ममा यो मार्क, थर्ड टर्ममा, यसरी हामीले के त मार्क्सका आधारमा पनि हामीले के गर्न सक्यौँ, यो एग्रिगेट निकाल्न सक्यौँ। त्यस्तै गरी यहाँले के गर्न सक्नुहुन्छ, एटेन्डेन्स सेट गर्न सक्नुहुन्छ। जस्तो मेरो विद्यार्थी कति दिन प्रेजेन्ट भएको छ, यदि एभ्री डे प्रेजेन्ट गर्नुभएको छ, जुन सिस्टम साथी सफ्टवेयरको सिस्टमलाई एभ्री डेको जुन डेली एटेन्डेन्स गर्नुभएको छ भने यो प्रेजेन्टेज अटोमेटिकली यहाँनिर आउँछ। जस्ट अहिले मैले देखाउनको लागि यहाँनिर देखाउन सकिनँ, किनभने हामीले यसलाई डेली एटेन्डेन्स गरेका छैनौँ। होइन, एकैचोटि सेट गर्न पनि पाइन्छ। हामीले यहाँ बसेर के त यहाँनिर टोटल्ली नै टर्म वाइज एटेन्डेन्स हामी सेट गर्न पनि सक्दछौँ। कति क्लासको भन्दाखेरि 1 कक्षाको, कुन टर्मको भन्दाखेरि फोर्थ टर्मको अथवा थर्ड टर्मको अथवा कतिको, हामीले यसरी कति दिन प्रेजेन्ट भएको छ हामीले त्यो पनि हामीले सेट गर्न सक्छौँ। जस्तो यहाँ 150, 160, 155, 130, 120, 145 र 150, यसरी हाम्रो के त टोटल प्रेजेन्टेज कति भएको छ यसरी हामी सेट गर्न सक्दछौँ र त्यही सेट अनुसारको हामीले के त रिजल्ट निकाल्न पनि सक्दछौँ। यो त भयो हाम्रो रिजल्ट सम्बन्धी। अब हामी आइडी कार्ड अथवा एडमिट कार्ड कसरी निकाल्ने भन्ने कुरा छ। आइडी कार्ड अथवा एडमिट कार्डको लागि हाम्रो यहाँनिर छ, यसमा गएर के त यहाँ बसेर म इन्टर गरेँ। यसमा गइसकेपछि कति क्लासको म 1 कक्षाको निकाल्न चाहन्छु, के निकाल्न चाहने, एडमिट कार्ड। म यहाँ के गर्छु भन्दाखेरि एडमिट कार्डमा गएर क्लिक गर्छु। हामीले के गर्न सक्छौँ हेर्नुहोस् त, म एडमिट कार्डमा गएर क्लिक गरेँ। गरिसकेपछि हाम्रो के आयो त, यहाँ एडमिट कार्ड आयो। अब यो एडमिट कार्डमा हामीले के गर्न सक्छौँ, फोटो अहिले राखेको छैन, फोटो राख्न सक्छौँ। फोटो चाहिएन भने के गर्नु पर्यो, यसरी टिक मार्क हटाउनु पर्यो, फोटो आउँदैन हो, फोटो आएन। अब फोटो चाहियो भने के गर्नु पर्यो, फोटो राख्नु पर्यो। अहिले यहाँ फोटो छैन। सबभन्दा पहिला म के गर्न चाहन्छु, फोटो सेट गर्न चाहन्छु। फोटो सेट गर्ने हो भने कहाँ जाने त भन्दाखेरि यहाँ जाने, यहाँ गएर यो फोटो सेट गर्ने। कति क्लासको, यहाँ बसेर हेर्नुहोस् त, यहाँ गएर हामी के गर्न सक्छौँ, फोटो सेट गर्न सक्छौँ। अब यो फोटो सेट गर्नको लागि अहिले मैले मेनुअली नै यहाँ बसेर सेट गर्छु। यहाँ हेर्नुहोस् त, यहाँ बसेर म एउटा विद्यार्थीको यसलाई यो राखिदिन्छु। त्यस्तै गरी म विभिन्न फोटोहरू म यहाँ सेट गर्छु सबै विद्यार्थीहरूको। मैले सबैको फोटो सेट गरेँ। अब म के गर्छु भन्दाखेरि यहाँ एडमिट कार्डमा फोटो राख्न चाहन्छु। अब हेर्नुहोस् त, हाम्रो यहाँनिर सबैको फोटो आयो। हेर्नुहोस् त, यी सबैको फोटो आए। यो हाम्रो एडमिट कार्ड हो। अब यो यहाँले के गर्न सक्नुहुन्छ, यसरी एडमिट कार्ड यहाँले आफ्नो तरिकाले बनाउन सक्नुहुन्छ, यो विद्यार्थीको फोटो सहितको। भनेपछि यो हाम्रो एडमिट कार्ड हो। अब हामी के चाहन्छौँ, अर्को आइडी कार्ड बनाउन चाहन्छौँ भने के गर्नु पर्यो, यहाँले आइडी कार्ड भन्ने जानु पर्यो, आइडी कार्डमा चुज गर्नु पर्यो। अब यहाँको यो आइडी कार्डको ब्याकग्राउन्ड यहाँले आफ्नो तरिकाको डिजाइन गर्न सक्नुहुन्छ। त्यसका लागि यहाँले के त यो सेट टेम्प्लेट भन्ने छ, यहाँले ब्याकग्राउन्डमा कस्तो खालको आइडी कार्डको टेम्प्लेट सेट गर्न चाहनुहुन्छ त्यो यहाँले के गर्नु पर्यो, यहाँनिर सेट गर्नु पर्यो। जस्तो मानौ मलाई यस्तो चुज गर्न चाहन्छु, म यस्तो चुज गरेँ, ओके गरेँ भनेपछि म यस्तो ब्याकग्राउन्ड राख्न चाहन्छु। त्यसपछि म के गर्नु पर्यो, यहाँनिर आइडी कार्डमा गएर क्लिक गर्नु पर्यो। अब हेर्नुहोस् त, म यहाँ के गरेँ, आइडी कार्डमा गएँ। आइडी कार्डमा गएपछि मैले कस्तो बनाएँ हेर्नुहोस् त, यो ल यो भयो मेरो आइडी कार्ड सिम्पल डिजाइनको A4 साइजको कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 10 वटा छ। यो त सिम्पल डिजाइन, मलाई अलिकति आकर्षक डिजाइनमा चाहियो भन्ने भने के गर्नु पर्यो, यहाँनिर यसलाई बन्द गर्छु।
अब यहाँ यो सेट टेम्प्लेटमा जान्छु, कुन चाहिँ गर्छु भन्दाखेरि यो खालको चाहन्छु म भन्दाखेरि यो खालको, ल यसलाई चुज गरेँ। अब यसलाई ओपन गरेँ। अब यसलाई म आइडी कार्डमा गएँ भनेपछि यो डिजाइनमा हाम्रो के त आइडी कार्ड बन्यो। अब हाम्रो आइडी कार्डको प्याटर्न यस्तो छ, यो डिजाइन यस्तो बन्यो। अब यसलाई हेर्नुहोस् त, यो अलिकति साइज अलिकति मिलेको छैन, यसलाई तपाईँले टोटल्ली के गर्नुहोस् त म्यानेज गर्नुहोस्। यो यहाँनिर सबै सेटिङहरू छ। अब लेफ्ट मार्जिन अलिकति राख्ने 2 जति राख्नु, राइट मार्जिन पनि कम राखिदिनुहोस्। त्यसपछि फन्ट साइज अलिकति कम गर्नुहोस्, यो फन्ट हो, यो साइज अलिकति सानो गर्नुहोस्, यहाँ सबै मिलाउन सकिन्छ। यसलाई 9 जति मात्रै गर्नुहोस्। अब हेर्नुहोस् त कत्रो बन्दो रहेछ, कस्तो बन्दो रहेछ। ल यो अब ठिक आयो। अब यहाँले हेर्नुहोस् त, यो यहाँ क्युआर सहितको, यहाँ हेर्नुहोस् त, यो क्युआर होइन कि यो बारकोड सहितको आइडी कार्ड हामी बनाउन सक्दछौँ। यो बारकोडबाट आइडी कार्डको के फाइदा हुन्छ भन्नुहुन्छ भने यो बारकोडलाई यदि रिड गरिसकेपछि के हुन्छ, हाम्रो मेसिन, यो हाम्रो जुन आइडी कार्ड बन्छ त्यो आइडी कार्डलाई चाहिँ हाम्रो मेसिनले रिड गराइसकेपछि जब हामी मेसिनमा यसरी लगेर देखाउँछौँ, देखाइसकेपछि त्यो मेसिनले के गर्छ, हाम्रो विद्यार्थी हो भन्ने कुरा उसले आइडेन्टिफाई गरेर सफ्टवेयरमा उसले के गरिदिन्छ भन्दाखेरि एटेन्डेन्स गरिदिन्छ, अथवा प्रेजेन्ट छ भने प्रेजेन्ट गरिदिन्छ। देखाउने बित्तिकै जो जसले देखायो उसको के हुन्छ, प्रेजेन्ट हुन्छ। भनेपछि यो बारकोडबाट हामीले के थाहा पाउन सक्यौँ त, विद्यार्थी प्रेजेन्ट छ भन्ने थाहा पाउन सक्यौँ। भने यसलाई जब हामी प्रिन्ट गर्छौँ, प्रिन्ट गरेर हामीले के त मेसिनमा देखाइदिएपछि यो चाहिँ अब मेसिन रिडेबल कोड भयो, यो यसलाई मेसिनले रिड गर्छ। भनेपछि यो आइडी कार्डबाट हामीले एटेन्डेन्स गराउन सक्दछौँ टिचर र विद्यार्थीको। अब यो तपाईँ आफैले पनि प्रिन्ट गर्न सक्नुहुन्छ होइन, जुन यो आइडी कार्ड प्रिन्ट गर्ने संस्थाहरू छन् उहाँहरूलाई दिएर पनि यहाँले के गर्न सक्नुहुन्छ, आइडी कार्ड प्रिन्ट गराउन सक्नुहुन्छ। त्यसका लागि के त यो अब नाम मिस्टेक हुन्छ कि फोटो मिस्टेक हुन्छ कि भन्न केही पनि परेन, किनभने हामीले साथी सफ्टवेयरमा त सबै करेक्सन गरिसकेका हुन्छौँ, फोटो त्यसैको हुन्छ। भनेपछि यहाँ कुनै मिस्टेक हुनेवाला छैन, हामीले सफ्टवेयरमा टोटली सही राखेका हुन्छौँ। भनेपछि यसमा यो पिडिएफ जुन हामीले बनाएका छौँ त्यो पिडिएफ उहाँहरूलाई के गरिदिने हो त, पठाइदिने हो। उहाँले प्रिन्ट गरेर हामीलाई आइडी कार्ड पठाइदिनुहुन्छ। त्यसो गरेपछि के त स्कुलमा आएर फोटो खिच्ने होइन, सबै चेक गर्ने एक एकवटा गरेर, त्यो कुनै झन्झट हुने कुरो भएन। आशा छ यो आइडी कार्ड पनि यहाँले बुझ्नुभएको छ। अब हामीले जति पनि धेरै आइडी कार्ड चाहियो के गर्नु पर्यो, यो एडमिट आइडी कार्डमा क्लिक गरेपछि सबैको आउँछ। अब मानिलिउँ हामीसँग 500 जना बच्चा छन् भने यहाँ के गर्नु पर्यो, अल स्टुडेन्टमा टिक मार्क गरेपछि के हुन्छ, 500 जना सबै बच्चाकै के हुन्छ, हाम्रो आइडी कार्ड आउँछ। हेर्नुहोस् त यो अहिले यहाँ यति मात्रै छ नि यो वानको गर्दाखेरि। अब यसमा अल स्टुडेन्ट गरेपछि के हुन्छ, सबैजना विद्यार्थी आउँछ। अब यो आइडी कार्डमा क्लिक गरेपछि के हुन्छ, सबैजनाको आइडी कार्ड बन्छ। भनेपछि एउटै पिडिएफ फाइलमा हामीले 500 1000 जति छन् हाम्रो विद्यार्थी ती सबैको हाम्रो के त निकाल्न सक्यो र एउटै फाइल हामीले पठाएपछि के त अब उहाँहरूले प्रिन्ट गरेर हामीलाई पठाइदिनुहुन्छ। आइडी कार्डलाई यति नै। त्यस्तै गरी यहाँले सर्टिफिकेट प्रिन्ट गर्नु पर्यो भने के गर्न सक्नुहुन्छ, यहाँ सर्टिफिकेटमा जान सक्नुहुन्छ। कति क्लासको 1 कक्षाको विद्यार्थीहरूको म सर्टिफिकेट निकाल्न चाहन्छु, जुन हामीहरूसँग डाटा छ त्यही डाटा अनुसार उसले सम्पूर्ण इन्फर्मेसन भर्छ र हामीले के गर्न सक्नुहुन्छ, यहाँ अब कस्तो डिजाइनमा चाहनुहुन्छ त्यो डिजाइन तपाईँले के गर्नुहोस् त चुज गर्नुहोस्। जस्तो मानौँ मलाई यो खालको डिजाइन मन पर्यो रे, मलाई यस्तो डिजाइन मन पर्यो, मैले के गरेँ यो डिजाइन चुज गरेँ। अब यहाँ मैले के गरेँ, यहाँ गएर सर्टिफिकेट निकालेँ। हेर्नुहोस् त हामीले के गर्यौँ, यो डिजाइनमा हामीले सर्टिफिकेट निकाल्यौँ। भनेपछि ब्याकग्राउन्डमा हामी जस्तो खालको डिजाइन राख्छौँ त्यस्तै खालको ब्याकग्राउन्डमा आउँछ र डिजाइन। म अर्कै मनपर्छ, यो मलाई मन परेन भने यहाँले के गर्न सक्नुहुन्छ, यसको डिजाइन परिवर्तन गरेर यसलाई अर्कै खालको क्वालिटी बनाउन पनि सक्नुहुन्छ। जस्तो मानौँ मलाई यस्तो मन पर्यो भने यहाँले के गर्नुहोस् त्यस्तै बनाइदिनुहोस्। अब यो ब्याकग्राउन्डमा जस्तो खालको छ त्यस्तै खालको हाम्रो के त यो सर्टिफिकेट बन्न जान्छ। त्यस्तै गरी अर्को छ लेटर। यहाँले के गर्न सक्नुहुन्छ, जस्तो यो एउटा डिफल्ट सेटिङका लेटरहरू छन्, यहाँले आफ्नै तरिकाले मोडिफाई गरेर गर्न सक्नुहुन्छ र लेटर प्याडमा यसलाई के गर्न सक्नुहुन्छ, अप्लाई गर्न सक्नुहुन्छ। जस्तो म यसमा क्लिक गरेँ, अब यहाँ के छ भन्दाखेरि म यो डिजाइनको सेट गर्न चाहन्छु, ओपन गर्छु। अब यसलाई म यहाँ गएँ भनेपछि यो लेटर जुन लेख्छौँ त्यहाँ कन्टेन्ट हामीले त्यही कन्टेन्ट अनुसार हामीले के त यहाँनिर यो खालकोमा फर्मेटमा हामी परिवर्तन गराउन सक्दछौँ। भनेपछि यो लेटर प्याडमा हामीले के त यो डिजाइन हामीले परिवर्तन गर्न सक्छौँ। यो कन्टेन्टहरू हाम्रो आफ्नै नामहरू हुनसक्छ, जुन फोटोसपमा यहाँले जस्तो ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ त्यस्तो राख्न सक्नुहुन्छ। भनेपछि आफ्नै तरिकाले हामीले के गर्न सक्यौँ, यो लेटर डिजाइन गर्न सक्यौँ। हामीले अघि भर्खर ग्रेड सिट निकाल्दाखेरि हाम्रो फोटो थिएन, हामीले फोटोमा सहित पनि हामीले ग्रेड सिट निकाल्न सक्दछौँ। जस्तो मानौँ मलाई के त फोटो सहित चाहियो भने यहाँ फोटो टिक मार्क गर्ने अनि हामीले के त यो ग्रेड सिट निकाल्ने गर्न पनि सक्दछौँ। जस्तो मलाई फर्स्ट टर्मको निकाल्नु छ, मैले के गरिदिएँ त यसरी ग्रेड सिट निकालिदिएँ। यो फोटो पनि आउँछ यहाँनिर, हेर्नुहोस् त यहाँ यो फोटो आयो। यसलाई फोटोलाई टोटल्ली साइज मिलाउन सकिन्छ। यो अलिकता यसलाई तल छ, यसलाई अलिकता माथि सार्नु पर्यो। यो अलिकता बोर्डरमा टाँसियो नि, यसलाई अलिकता माथि सार्नु पर्यो। हामी के त माथि सार्न सक्छौँ। सबै यसको मार्जिनहरू के त यसलाई मिलाएर पनि गर्न सक्दछौँ। यसलाई कति गरौँ भन्दाखेरि लगभग 90 जति गरिदिउँ। ल अब हेर्नुहोस् त एक्ज्याक्ट ठाउँमा आयो। यसरी हामीले फोटो राख्न सक्छौँ। अलिकता पल्लो चाहिँ राख्नु पर्यो, हामीले फेरि राख्न पनि सक्छौँ। हेर्नुहोस् त मैले यहाँ राखेँ भनेपछि यसको पोजिसन मिलाउन पनि सक्दछौँ फोटो राखेर। यो त भयो हामीले विभिन्न कामहरू हामीले गरेर देखायौँ, इक्जाम सम्बन्धी, सर्टिफिकेट, त्यस्तै गरी लेटर हैन, आइडी कार्ड, एडमिट कार्ड। त्यस्तै गरी हामी रुटिन पनि सेट गर्न सक्छौँ। जस्तो हाम्रो 1 कक्षामा रुटिन निकाल्नु छ भने हामीले के त रुटिन हामी अप्लाई गर्न सक्छौँ। मानौ हाम्रो फर्स्ट टर्ममा रुटिन छ, कहिले त भन्दाखेरि मानौ 2082-83 कति त मानौ 3 महिना 15 गतेदेखि हाम्रो रुटिन स्टार्ट हुँदैछ 10 बजेबाट भने अब यहाँ मानौ होलिडे पनि जस्तो यहाँ हामीले 15 गतेबाट हामीले रुटिन निकाल्दैछौँ भने मानौ 18, 22 र 23 गते बिदा छ भने के गर्नु पर्यो, 18 गते कमा 22 कमा 23 भन्नु पर्यो। अब यहाँ के गर्नु पर्यो, सेट भन्ने बित्तिकै के हुन्छ अटोमेटिकली यो 15 नगरौँ 16 गरौँ ल, 17 गरौँ ल, 17। अब यसलाई म सेट गरौँ, हेर्नुहोस् त के हुन्छ, 2083 3 महिना 17 गते भयो। अब 18 गते त हाम्रो बिदा भयो, अब 19 गते गरिदिन्छ। अब 20 21, अब 21 भयो, अब 22 23 त बिदा छ, फेरि अब 24 गते उसले बनाइदियो। अब यसलाई के गर्ने, सेभ गर्ने। भनेपछि हामीले के गर्न सक्यौँ, यसरी रुटिन सेट गर्न सक्यौँ। प्रत्येक क्लासको यसरी रुटिन सेट गर्ने अनि हामीले रुटिन के गर्न सक्छौँ, जसरी एडमिट कार्ड बनाएको थियौँ त्यसरी नै हामी रुटिन निकाल्न सक्दछौँ। आशा छ यो पक्कै पनि यहाँले बुझ्नु भएको छ। अब हामी साथी सफ्टवेयरमा बिलिङको काम कसरी गर्ने त, अर्थात् विद्यार्थीबाट पैसा कसरी रिसिभ गर्ने, कसरी सेन्डिङ बिल बनाउने अथवा बिलिङ सम्बन्धी काम कसरी गर्ने त्यसलाई हेर्दैछौँ। त्यसको लागि सबभन्दा पहिला के गर्नुपर्छ, यो अकाउन्ट मास्टरभित्र जानुपर्छ। हामी अघि इक्जाममा गएका थियौँ, जति पनि इक्जाम सम्बन्धी काम गर्नको लागि। अब हामी अकाउन्ट मास्टरमा जान्छौँ। अब विद्यार्थी इन्ट्री गर्ने काम हामीले हेऱ्यौँ। अब स्टुडेन्ट फी सेट गर्नुपर्छ। सबभन्दा पहिलो अकाउन्टको काम भनेको स्टुडेन्ट फी सेट गर्ने। अब स्टुडेन्ट फी सेट गर्ने हामी कति क्लासको गर्न चाहन्छौँ, 1 कक्षाको गर्न चाहन्छौँ। जस्तो हेर्नुहोस् त, म 1 कक्षाकोमा गएँ। अब म के गर्छु, सबभन्दा पहिला फी लिएर आउँछु अथवा टपिक्सहरू लिएर आउँछु। मसँग यो बाई डिफल्ट टपिक्सहरू छ, previous due, admission fee, yearly fee, यी विभिन्न टपिक्सहरू। अब म यसमा के गर्न चाहन्छु, एड गर्न चाहन्छु। जस्तो यहाँ एड गर्न चाहन्छु, कुन महिनाबाट भन्दाखेरि वैशाखबाट। अब पहिला म टपिक्समा एड गरेँ। अब यहाँ कुन कुनमा भन्दाखेरि अब इयरली फी, एडमिसन फी राख्न चाहन्छु कति त भन्दाखेरि 5000 मैले एड गरेँ। त्यस्तै गरी इयरली फी राख्छु कति त भन्दाखेरि यो अब एडमिसन फी सबैलाई नहुन सक्छ, इयरली फी सबैलाई नहुन सक्छ। एडमिसन फी सबैलाई हुन्छ, इयरली फी सबैलाई नहुन सक्छ भने मैले यसलाई के त राखिनँ, जुन सबैलाई कम्पल्सन लाग्छ त्यसलाई मात्रै राख्छु। मन्थली फी कति त भन्दाखेरि 1800 एड गरिदिएँ। इक्जाम फी राइट क्लिक गरेर एडिट गरौँ कति त भन्दाखेरि 450 रुपियाँ एड गरिदिएँ। अब यो भेहिकल फीहरू हामी पछि सेट गर्छौँ, किनभने विद्यार्थी अनुसारको फरक फरक भेहिकल हुनसक्छ, कुनै विद्यार्थी भेहिकल चढ्छ, कुनै चढ्दैन। अब यहाँ यो अहिले म यो टपिक्स यति मात्रै छोडिदिएँ। कुनै टपिक्स एड गर्नु पऱ्यो भने हामी के त यहाँ प्लस प्लस गरेर एड गर्न पनि सक्दछौँ। अहिले मलाई यति मात्रै चाहिएको छ, यसलाई मैले सेभ गरिदिएँ। भनेपछि मसँग यो टपिक्सहरूमा शीर्षकहरूमा यो रकमहरू भयो। अब यति गरिसकेपछि यसलाई म क्लोज गरिदिन्छु। अब हामीले स्टुडेन्ट फी जुन हाम्रो सुरुमा इन्ट्री गर्दाखेरि हामीले प्रिभियस ड्यू राखेका थियौँ, जब यो सफ्टवेयरमा डाटा भरिन्छ योभन्दा अगाडि त लिनुपर्ने पैसा हुन्छ नि, त्यो रकम चाहिँ यहाँनिर प्रिभियस ड्यूमा हामीले राख्यौँ। यो राखिसकेपछि अब स्टुडेन्ट फी पनि हामीले सेट गऱ्यौँ र सबै बच्चाहरूको फी फरक फरक हुनसक्छ अथवा एउटै क्लासको भए पनि उहाँहरूको फीमा भेरिएसन हुनसक्छ। कुनै अभिभावकको तिनवटा बच्चा हुनसक्छ, एकजनालाई फ्री गरेको हुनसक्छ, कसैलाई 50% गरेको हुनसक्छ। त्यो कसरी गर्ने भन्दाखेरि यहाँनिर यो स्कलरसिप भन्ने छ। मानौ हाम्रो यसमा यो विद्यार्थी फ्री छ भने यसलाई के गर्नु पर्यो, फ्री सेट गरिदिनु पर्यो। अथवा यसलाई 50% गरिएको छ भने यसलाई के त मानौ मन्थली फीमा, अरूमा होइन, यसलाई कति त 900 यसरी राखिदिएँ मैले सबैमा। यसलाई म एड गरिदिएँ र यसलाई मैले सेभ गरिदिएँ। अहिले जस्ट दुईटालाई मैले फरक गरिदिएँ, अरू सबै एज it is छ। यसलाई मैले क्लोज गरिदिएँ। अब म के चाहन्छु भन्दाखेरि विद्यार्थीको फी प्रिपेयर गर्न चाहन्छु। अब यो प्रिपेयर म के गरेँ, यहाँ गएँ, कति क्लासको भन्दाखेरि 1 कक्षाको प्रिपेयर गर्न चाहन्छु। कुन महिनाको, वैशाख महिनाबाट। यसलाई म एप्रुभ अल गरिदिन्छु। मानौ पुरानो मैले के गरेँ, एप्रुभ अल गरिदिएँ। अर्थात् एप्रुभ गर्नु भनेको यो विद्यार्थीहरूलाई पैसा लिनको लागि तयार हुनु। हेर्नुहोस् त यो यसमा यो अगाडि 500 आएको छ प्रिभियस ड्यू, यसमा कति आएको छ 600 आएको छ, यसमा प्रिभियस ड्यू आएको छ र अरू अरू फीहरू पनि छन् हो। यसलाई म एकैचोटि के गर्न चाहन्छु, एप्रुभ अल गरिदिन्छु। अर्थात् मैले यसलाई लिनको लागि म तयार भएँ। वैशाखको लागि मैले एप्रुभ गरेँ भनेपछि अब म पैसा लिन सक्छु। अब यसलाई मैले के गरेँ, क्लोज गरिदिएँ। अब म के चाहन्छु भन्दाखेरि विद्यार्थीहरूलाई सेन्डिङ बिल पठाउन चाहन्छु, किनभने तपाईँहरूको यो फी यति यति भयो भनेर के गर्न चाहन्छु, पठाउन चाहन्छु। त्यो हो भने के गर्ने भन्दाखेरि यहाँनिर प्रिन्ट सेन्डिङ बिल गर्नुपर्छ। अब प्रिन्ट सेन्डिङ बिल भनेको तपाईँले विभिन्न तरिकाले सेन्डिङ बिल तयार गर्न सक्नुहुन्छ। एउटा डाइरेक्टली इन्डिभिजुअल विद्यार्थीहरूलाई हामीले पठाउने। मानौ यहाँको क्लासमा, यहाँको स्कुलमा 500 जना बच्चा छन् भने अभिभावक 500 जना हुँदैनन्। मेरो कुरा बुझ्नुभयो नि? एउटा स्कुलमा 500 जना विद्यार्थीहरू छन् भने 500 जना नै अभिभावक हुँदैनन्। एउटा घरमा 3 जना बच्चा पनि हुन सक्छन्, 4 जना नै हुन सक्छन्, 2 जना नै हुन सक्छन् र अथवा 1 जना पनि हुन सक्छन्। भने त्यस्तो अवस्थामा हामीले यदि इन्डिभिजुअल पठायौँ भने एउटा अभिभावकको घरमा 4 जना बच्चा छन् भने फरक फरक बिल पठायो भने के हुन्छ, अभिभावकलाई बोरिङ हुन सक्छ। त्यस्तो अवस्थामा के त एउटै बिल पठाउन सक्यो भने के हुन्छ, सजिलो हुन्छ। अर्थात् प्यारेन्ट्स वाइज बिल पठाउन सक्यो भने सजिलो हुन्छ। त्यसका लागि हामी के भन्छौँ, प्यारेन्ट्स वाइज बिल भन्छौँ। अर्को स्टुडेन्ट वाइज, चारवटै बिल पठाउने कि एउटा पठाउने त? 500 जना बच्चा भएको हाम्रो स्कुलमा अभिभावक चाहिँ जम्मा 300 जना हुन सक्छन् अथवा 200 जना मात्रै हुन सक्छन्। त्यसले गर्दा हामीले सबभन्दा पहिला के गर्नुपर्छ, प्यारेन्ट्सहरूको लिस्ट तयार गर्नुपर्छ। कतिजना हाम्रो प्यारेन्ट्स छन् त? अब त्यसका लागि पहिला म के गर्छु भन्दाखेरि यो मेन मास्टरमा गएर प्यारेन्ट्सलाई एड गर्छु। मैले यहाँनिर 3 जना प्यारेन्ट्स अलरेडी मैले सेट गरिसकेको छु, किनभने हाम्रो बच्चा यो प्यारेन्ट्स अनुसार छन् भन्ने हो भने अब मैले 3 जना प्यारेन्ट्सको, अब यहाँ हेर्नुहोस् त, म यो प्लस गर्छु। अब यसमा कुन कुन बच्चा त भन्ने कुरा हुन्छ। मैले यहाँ अन्नेसेसरी डाटाहरूलाई मेटिदिएँ ताकि हामीलाई कन्फ्युजन नहोस् भनेर, मेरो एउटा मात्रै क्लास होस्। अब यहाँ हेर्नुहोस् त, मानौ यो अभिभावकको कुन बच्चा मात्रै हो, यो एकजना बच्चा, त्यस्तै गरी अर्को यो बच्चा, त्यस्तै गरी अर्को यो बच्चा, होइन? जस्तो यहाँ के त एउटा अभिभावकको एउटा बच्चा यो भयो, त्यस्तै गरी अनि मानौ यो बच्चा, अब यसलाई मैले यो पनि एड गरिदिएँ, त्यस्तै गरी यो पनि बच्चा, यसलाई पनि एड गरिदिएँ। एउटा अभिभावकको 3 जना बच्चा छन्, यो अभिभावकको 4 जना बच्चा छन्, एड गरिदिएँ, यो पनि एड गरिदिएँ, यो पनि एड गरिदिएँ र यो पनि एड गरिदिएँ, 4 जना बच्चा छन्। त्यस्तै गरी यो अभिभावकको 3 जना छन्, यो, यो र यो। अब यति हामीले सेट गरिसकेपछि अर्को एउटा पनि के सेट गर्नुपर्छ भने हाम्रो बच्चा जस्तो यो प्यारेन्ट्सको यति बच्चा छन्, यो प्यारेन्ट्सको यति छन्, तर अब जस्तो यो तिनजना मध्ये अब बिल प्यारेन्ट्स वाइज बिल पठाउँदा चाहिँ कुन चाहिँ क्लासको बच्चालाई पठाउने त? यो किन सेट गर्नुपर्छ भन्दाखेरि मानौ यहाँले बिल प्रिन्ट गर्नुभयो, एउटा अभिभावकको बच्चा एउटा नर्सरीमा छ, अर्को 5 कक्षामा छ, अर्को 9 कक्षामा छ भने त्यो बिल चाहिँ कसलाई दिने त? तिनटैलाई तिनटै क्लासकोलाई दिने कुरो त भएन, एउटा मात्रै हामीले बिल बनाउँछौँ भनेपछि यो क्लास कुन चाहिँलाई चुज गर्नु पर्यो। एउटा मानौ यो कक्षालाई दिन चाहन्छु भने यसलाई राइट क्लिक गरेर के त set as set print default भन्ने, यसलाई पनि यसलाई दिन चाहन्छु, यो चाहिँ यसलाई दिन चाहन्छु। यो कलर भनेको चाहिँ के त अब त्यसो गर्दा के हुन्छ, हामीले प्रिन्ट गरिसकेपछि कुन चाहिँ क्लासमा लैजाने भनेर हाम्रो जो प्रिन्ट गर्ने मान्छे हुनुहुन्छ उहाँले के गर्न सक्नुहुन्छ, क्लासमा लगेर वितरण गर्न सक्नुहुन्छ। त्यसो गर्दा क्लास वाइज छुट्टिन्छ नि त, त्यही भएर अब मैले यसलाई सेट गरेँ प्यारेन्ट्स वाइज बिलिङको लागि। अब म के गर्छु भन्दाखेरि अब यहाँ जान्छु, त्यसपछि प्रिन्ट सेन्डिङ बिल गर्छु। अब कति क्लासको भन्दाखेरि 1 कक्षाको। अब मानौ तपाईँले नर्मल बिल बनाउन चाहनुहुन्छ, प्रत्येक बच्चालाई एक एकवटा दिन चाहनुहुन्छ भने तपाईँले के गर्नु पर्यो, स्टुडेन्ट वाइज बिलिङमा गएर क्लिक गर्नु पर्यो। केही समय प्रतीक्षा गर्नुहोस्। अब तपाईँको यहाँनिर अप्सन आउँछ पेपरको साइज, A4 size बनाउने तर एउटा पेजमा चारवटा बनाउने, दुईटा बनाउने। त्यस्तै गरी A4 बनाउने, A4 मा चारवटा बनाउने। त्यस्तै गरी A5 मा एउटा, A5 मा दुईटा। अब तपाईँ के चाहनुहुन्छ त्यो तपाईँसँग कुन चाहिँ पेपर अभाइलेबल छ, यहाँनिर प्रिभ्यू पनि देखाएको छ, तपाईँले बुझ्न सक्नुहुन्छ। हेर्नुहोस् त, यसमा के हो, दुईटा देखियो, यसमा कतिवटा देखियो, चारवटा देखियो। त अहिले तपाईँलाई के त जस्ट एउटा हेरौँ कस्तो देखिँदो रहेछ। अब प्रिभ्यू गरेर हेर्नुहोस् त, यसलाई प्रिभ्यू गरौँ कस्तो आउँछ नमुनाको लागि। हेर्नुहोस् त, यो खालको नमुना आए, बुझ्नुभयो? यहाँ कस्तो भयो त, माथिको स्कुलको नाम, एड्रेस, क्रेडिट बिल भनेको छ। यो तपाईँले फेरि क्रेडिट बिलको ठाउँमा स्कुल बिल जे पनि राख्न सक्नुहुन्छ। अब यो सबै इन्फर्मेसन आयो, यो अलिकति तल झरे जस्तो लाग्यो नि, हेर्नुहोस् त, यसलाई अलिकति यो ग्याप अलिकति कम भयो भन्नको लागि यहाँनिर सेटिङ छ, यी मोर अप्सनमा गएर यो अलिकता यो ग्याप बिफोर भनेपछि कति राख्ने त, यो अलिक कम राखिदिने, यो 15 राखिदियो भने के हुन्छ, अलिकता माथि जान्छ। यी प्रिभ्यू गरेर हेर्नुहोस् त, अलि माथि जान्छ। भनेपछि यो सम्पूर्ण सेटिङहरू छ त्यहाँ, यहाँले हामीले यो सबै कुराहरू सिकाइहाल्छौँ यहाँहरूलाई। भनेपछि यो अलि माथिको यो तरिकाले हामीले बनाइ हो। अब यो कालो कलर चेन्ज गर्नु पर्यो भने हामी के गर्न सक्छौँ, कलर पनि चेन्ज गर्न सक्छौँ। कस्तो बनाउने यसको कलर, कसको कलर भन्दाखेरि हेडिङ कलर, बडीको कलर कस्तो बनाउने, यस्तो खालको कलर बनाउने। तपाईँले जस्तो चाहनुहुन्छ यो फुल्ली फर्म्याट डिजाइन आकर्षकहरू जस्तो चाह्यो भने आकर्षक बनाउन सकिन्छ। किनभने हामीले बिल जति क्वालिटी र आकर्षक बनाउन सक्यो अभिभावकले हामीलाई त्यति चाँडो पेमेन्ट गर्न सक्छन्। एउटा हाम्रो स्ट्राटेजी हुनसक्छ, क्वालिटी बिल बनायो भने राम्रो हुन्छ। हेर्नुहोस् त यहाँ यो कलरफुल। त्यस्तै गरी हामीले यहाँ क्युआर त्यहीँ राखिदिन सकिन्छ। अहिले भनेको अब डिजिटल पेमेन्टको जमाना आयो भनेपछि हामीले के त त्यहीँनिर क्युआर सेट गरिदिने, त्यसपछि यहाँनिर एउटा इन्फर्मेसन दिने, अनि यहाँ हाम्रो साइन राखिदिने, त्यसपछि हामीले के त यसरी सबै चिजहरू यसरी बनाउन सक्छौँ। यो विद्यार्थीको कति छ लिनुपर्ने पैसा 7300 छ भने यो अर्को कति छ हेर्नुहोस् त 7400, अर्को कति त भन्दाखेरि 7500। भनेपछि हामीले के गर्न सक्यौँ त यसरी बिलहरू, फरक फरक बिलहरू, यो त इन्डिभिजुअल एउटा अभिभावकको घरमा 4जना बच्चा छन् भने के हुन्छ, 4वटा बिल जान्छ। यदि हामीलाई त्यस्तै चाहियो भने हामी के त इन्डिभिजुअली बिल पठाउन पनि सक्दछौँ। यो चाहिँ कतिवटा बिल गयो, यहाँ कतिजनाको 10जनाको बिल गयो, किनभने हामी के चाहन्छौँ, फरक फरक बच्चालाई फरक फरक बिल बनाउन चाहन्छौँ। अब हाम्रो स्कुलले कस्तो खालको रणनीति ल्याउँछ त्यसमा अनुसार भर पर्छ। अब यसलाई म मिनिमाइज गरेँ। मानौ यहाँले प्यारेन्ट्स वाइज बिल बनाउन चाहनुहुन्छ भने के गर्नु पर्यो, यहाँ प्यारेन्ट्स वाइजमा जानु पर्यो। यहाँ क्लिक गर्छु म। यहाँ क्लिक गरेपछि हेर्नुहोस् त अघि कति धेरै विद्यार्थीहरू थिए, अब विद्यार्थी हुँदैनन्, प्यारेन्ट्स हुन्छन्। विद्यार्थी त हामीसँग 10जना हुनुहुन्थ्यो, तर अहिले प्यारेन्ट्स कतिजना हुनुहुन्छ, 3जना हुनुहुन्छ। अब के गर्छु, पहिला एउटा चेक गरेर हेर्छु, यो PDF preview 1 भनेको छ, अब यसमा क्लिक गर्छु। यहाँ हेर्नुहोस् त हाम्रो के आयो, सबभन्दा पहिला बिल नम्बर आयो, त्यसपछि डेट आयो हेर्नुहोस्। अनि यहाँ एकदमै हाइलाइटेड गरेर के देखियो त, प्यारेन्ट्सको नेम आयो, किनभने हामी अहिले के गर्दैछौँ, प्यारेन्ट्सको नेमको आधारमा बिल बनाउँदैछौँ। अब त्यो कुन कक्षाको बच्चालाई दिने भन्दाखेरि 1 कक्षाको बच्चालाई दिने हो। र यो कसको हो त भन्दाखेरि यो बिल कसको हो त यहाँनिर प्रष्टसँगले दिएको छ। यहाँ हेर्नुहोस् त, यो राजु केसी भन्ने विद्यार्थीको जम्मा कति रहेछ, 7300 रहेछ हो राजु केसीको। लक्ष्मी थापा यो अहिले मैले यो पनि हो भनेको छु। अर्को गोविन्द बस्नेतको कति यसरी 9000, 13,900, 7300 प्लस 7700 प्लस 13,900 जम्मा कति भयो त 28,900 भयो। भनेपछि इन्डिभिजुअल बच्चाको छुट्टै छुट्टै बिल बनाएन, टोटल के त एग्रिगेट बिल बनायो। त्यो भएपछि के भयो त, सबैको प्रिभियस जोडेर यति निकाल्यो, सबैको एडमिसन जोडेर यति निकाल्यो, सबैको मन्थली जोडेर यसरी निकाल्यो। भनेपछि एउटा ग्रुपमा रिजल्ट बिल निस्क्यो। अब यही बिललाई के गर्ने, प्रिन्ट गरिदिने अनि अभिभावकलाई दिने। अभिभावकले एउटा बिल भयो भने के हुन्छ, मानौ हामीले तिनवटा चारवटा बिल दिएको थियौँ भने मानौ एउटा बच्चाले बिल हरायो भने के हुन्छ, अभिभावकले बाँकी बसेको तिनवटा बिल अथवा दुईवटा बिल बोकेर आउनुहुन्छ अनि त्यति तिर्नुहुन्छ, किनभने मलाई त यति नै दियो भन्नुहुन्छ। यदि हामीले एउटा मात्रै बिल पठायौँ भने र त्यो बिल पनि एउटा एकदमै जिम्मेवार, मानौ एउटा नर्सरीमा छ, अर्को 3मा छ, अर्को 9मा छ भने हामी कसलाई दिन्छौँ बिल भन्दा 9 कक्षाको बच्चालाई दिन्छौँ। 9 कक्षाले त हराउँदैन नि त, त्यही भएर हामी के त त्यो प्यारेन्ट्स वाइज बिल गऱ्यो भने 9 कक्षामा दिन्छौँ, अब बिल पनि सुरक्षित रह्यो। त्यसले गर्दा हाम्रो यो रकम चाहिँ यसरी प्यारेन्ट्स वाइज बिल बनाउन सक्छौँ। अब सबैको निकाल्नु पर्यो, म के गरिदिन्छु, यसमा आएर क्लिक गरिदिन्छु। ए यो भयो यसरी, यो तिनजनाकै बन्यो, एकजना दुईजना तिनजना हो। यसरी हामीले प्रिन्ट गर्न सक्दछौँ। यसलाई मैले बन्द गरेँ। यो प्यारेन्ट्स वाइज भयो, स्टुडेन्ट वाइज यहाँ छ। अब मानौ A4 को चार निकाल्नु छ, चार निकालिदिन्छ, यो मैले अघि नै भनिसकेको छु। अब प्यारेन्ट्स वाइज गर्नुभयो बिल हो, अब बिल पठाउनु भयो, अब अभिभावक के त पैसा तिर्न आउनुभयो। अब हामी के गर्छौँ, रिसिभ स्टुडेन्ट फी गर्छौँ, त्यहाँ गएर इन्टर गरिदिन्छौँ। अब रिसिभ स्टुडेन्ट फी गरिसकेपछि अब विद्यार्थीको नाम के हो भन्ने कुरा छ। अभिभावक पैसा तिर्न आउनुभयो, अब पैसा तिर्न आइसकेपछि के हुन्छ भन्दाखेरि अब अभिभावकलाई आफ्नो बच्चाको नाम त सबै याद त हुन्छ नै, तर के हुन्छ भने अब कतिपय अवस्थामा बच्चाको नामै याद नहुन सक्छ, अथवा किनभने बोलाउने नाम एउटा हुन्छ, अब स्कुलको नाम अर्कै राखेको हुनसक्छ। त्यसले गर्दा अभिभावकले जुन बिल ल्याउनु भएको हुन्छ त्यो प्यारेन्ट्स वाइज बिललाई हेरेर पनि काट्न सकिन्छ। मानौ त्यो ल्याउन भुल्नुभयो, तर अब उहाँको प्यारेन्ट्स आउनुभयो भने त उहाँको त नाम त उहाँलाई त याद हुन्छ। भनेपछि प्यारेन्ट्सका नामका आधारमा अथवा उहाँको मोबाइल नम्बरका आधारमा हामीले के गर्न सक्छौँ, विद्यार्थीहरूलाई खोज्न सक्छौँ अथवा रिसिभ गर्न सक्छौँ। जस्तो हाम्रो प्यारेन्ट्स आउनुभयो, उहाँको नाम राजेन्द्र थापा थियो अरे, ल RAJENDR Rajendra Thapa. हेर्नुहोस् त, राजेन्द्र थापा भन्ने बित्तिकै, राजेन्द्र हान्ने बित्तिकै के त आइहाल्यो। हेर्नुहोस् त, राजेन्द्र हान्ने बित्तिकै यहाँनिर के देखियो, यहाँनिर के देखियो, यहाँ हेर्नुहोस् है, राजेन्द्र थापाको ड्यु पनि देखियो 7300, यो 7700, अर्को 13,100। अब यहाँ तल पनि देखाउँछ, हेर्नुहोस् त, महत्त्वपूर्ण कुरो यहाँनिर छ। यहाँ के देखायो त, राजेन्द्र थापाको फोन नम्बर यहाँ रहेछ होइन। अब यसमध्येमा के त राजु केसी भनिरहेछ, त्यसको 7300, त्यस्तै गरी लक्ष्मीको 7700, यहाँ पनि देखायो, तल पनि देखाए, तर यहाँ टोटल देखाएन नि त, तर यहाँ टोटल देखाएको त 28,900। यो टोटल देखाउँदा फाइदा के हुन्छ भन्दाखेरि कति रहेछ, तिनजनाको कति रहेछ भनेर सोध्नुहुन्छ क्या उहाँहरूले। अब कति रहेछ भनेपछि यहाँ के भयो त, क्लियरसँगले देखियो, राजेन्द्र दाई हजुरको चाहिँ जम्मा 28,900 रहेछ भन्छौँ। अब कति तिर्ने भन्नुहुन्छ उहाँले त, पैसा त भन्नुहुन्छ नि त, कति तिर्ने। अब उहाँले म 20,000 तिर्छु भन्नुहुन्छ।
अब 20,000 तिर्ने हो भने अब कसको कटिन्छ भन्दाखेरि कटाउँदै लाने। अब एउटा यसको जिरो बनाऊ हैन, अनि बाँकी बसेको कटाउँदै जाउँ, अनि हामी के गर्न सक्छौँ, उहाँलाई पैसा घटाउन सक्छौँ अथवा त्यसलाई मिलाउन सक्छौँ। अब यहाँ कति देखायो त, एउटा विद्यार्थी हामीले चुज गर्ने बित्तिकै के त यहाँनिर आइहाल्यो तल। भनेपछि अब उहाँले के त अब तिर्न चाहिँ हामी इन्डिभिजुअली बिल घटाउनुपर्छ, किनभने एकैचोटि तिर्यो भने त कसको कति रकम भन्ने त कन्फ्युजन हुन्छ नि त सिस्टमलाई। त्यही भएर हामी के त काट्न चाहिँ इन्डिभिजुअली नै काट्छौँ। फेरि मानौँ अब के त यो राजेन्द्र केसीको RAJEN राजेन्द्रको कति तिर्ने, 7,300 तिर्दिने, यो विद्यार्थीको तिर्दिने, अथवा यो राजु केसीको तिर्दिने 7,300, अथवा यसको तिर्दिने, ल यसको निलै गरिदिने हो। भनेपछि हामीले यसलाई के गर्न सक्यौँ, पैसा रिसिभ गर्न सक्यौँ। ए यसलाई मैले के त पैसा रिसिभ गरेँ। हेर्नुहोस् त मैले अब यो के त रिसिभ बिल हो, यो हेर्नुहोस् देख्नुभयो, यो चाहिँ हाम्रो रिसिभ बिल भयो। अब यो प्रिन्ट गर्दाखेरि एउटा हामीले राख्ने, एउटा अभिभावकलाई दिने हो, कुरा बुझ्नुभयो नि, एउटा हामीले राख्ने, एउटा चाहिँ अभिभावकलाई दिने, अनि यसलाई बन्द भयो। भनेपछि हामीले के गर्यौँ यसलाई भन्दाखेरि एउटा अभिभावकलाई राख्यौँ, एउटा हामीले दियौँ। अब त्यस्तै गरी अर्कोको पनि लिनु पऱ्यो नि त, फेरि राजेन्द्रको उहाँको एउटाको निलो भइसक्यो। अब कति बाँकी भन्दाखेरि कति बाँकी छ हो। त्यस्तै गरी अब कसको तिर्ने यहाँनिर हेर्नुहोस् त, अब यसको तिर्ने मानौँ 7,300 को पनि तिर्ने। अब हामीले कति गर्यौँ, अब मानौँ 5,000 तिर्ने, अब यसमध्ये यसको कति त 5,000 तिर्ने ल। भनेपछि हामीले यसको 5,000 तिर्यौँ ल। यसरी हामीले पैसा रिसिभ गर्न सक्दछौँ। अब यसलाई मैले बन्द गरेँ। अब मानौँ आजको कारोबार कति भएछ, आज हामीले दुईटा मात्रै बिल काट्यौँ, तर हेर्नु पर्यो। अब हेर्नुहोस् त यहाँ स्टुडेन्ट डे बुक भनेको छ, यहाँ बसेर इन्टर गरौँ। आज कुन कुन त हामीले दुईटा बिल काटेछौँ, यी एउटा 5,000 को, अर्को 13,900 को बिल। यहाँ डिस्काउन्ट कहीँ पनि हामीले गरेका रहन्छौँ। भनेपछि हामीले यहाँनिर के भयो त यो गर्न सक्यौँ। अब उहाँ अर्को मान्छे आउनुभयो के त, ल मलाई चाहिँ दिनु पर्यो, मलाई कार्ड दिनु पर्यो, मलाई त्यो पुरानो बिल दिनु पर्यो भने हामी पुरानो बिल पनि हामी निकाल्न सक्छौँ। पुरानो बिल दिनु पर्यो भने राइट क्लिक गर्ने, त्यसपछि भ्यू ओल्ड बिल भनेको छ, ओरिजिनलै चाहियो भन्यो भने के त ओल्ड बिल निस्किन्छ। देख्नुभयो नि, हामीलाई जुन चाहियो हामीले त्यही के गर्न सक्छौँ, निकाल्न सक्दछौँ यी बिल। भनेपछि आजको कारोबार कति भएर छ, 18,900 रुपियाँ हामीले के गरेका छौँ, पैसा प्राप्त गरेका छौँ। यो त हाम्रो ड्यु देखियो। अब अर्को तरिकाले यहाँ बसेर पनि हेर्नुहोस् त, यहाँ क्लिक गर्नुहोस्, यहाँ क्लिक गरेर स्टुडेन्ट डे बुकमा यी यहाँ पनि देखियो, यी 18,900 यहाँबाट नै आएको देखियो हो। अर्को यहाँनिर के छ, स्टुडेन्ट ड्यु ब्यालेन्स भनेको छ, त्यहाँ गएर क्लिक गर्नुहोस्। भनेपछि हाम्रो टोटल ड्यु चाहिँ 75,400 बाँकी छ। अब त्यो 75,400मा हेर्नुहोस् त, यहाँ सबभन्दा बढीको सबभन्दा माथि देखाउँछ, अलिकता कम अलिकता कम हुँदै गरी यसरी देखाउँदै जान्छ, सबभन्दा कमको तल देखाउँछ। अब यसमा तपाईँले मानौ यो सबभन्दा बढी तिर्नेलाई चाहिँ तिर्नु पर्नेलाई चाहिँ यहाँले तत्काल कल गर्न चाहनुहुन्छ भने के गर्नुहोस्, यसलाई डबल क्लिक गर्नुहोस्, यतापट्टि देखिन्छ हो। हामी के त ल तत्काल उसलाई कल गरिहाल्न सक्छौँ। यी फोटोसहितको हाम्रो यतापट्टि रिपोर्ट देखिन्छ। भनेपछि हामीले एउटा ड्यु ब्यालेन्स हेऱ्यौँ। अर्को तरिकालेबाट पनि हामी ड्यु ब्यालेन्स हेर्न सक्छौँ। यहाँ लेफ्ट साइडमा हेर्नुहोस् त, यहाँ यो ड्यु ब्यालेन्स भनेको छ, यहाँ बसेर इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि कति क्लासको, सबै क्लासको हो भने अलमा टिक गरेर सो रिजल्ट गर्नुपर्छ। म अहिले 1 कक्षाको मात्रै हेर्न चाहन्छु, 1 कक्षाको गरौँ, सो गरिदिउँ। 1 कक्षाको मात्रै देखायो हेर्नुहोस् त। अब यहाँ ग्रान्ड टोटल कति त 75,400 बाँकी छ, जसमध्येमा हामीले पाइसक्यौँ कति त 18,900 पायौँ, जम्मा 94,300को बिल काटेका थियौँ हो, जसमध्ये 18,900 हामीले प्राप्त गरिसक्यौँ, 75,400 बाँकी छ। अब यहाँ यो एकदम गुड स्टुडेन्ट भनेको को त यो हो, जसले टाइममा तिर्यो। अब यसको यति बाँकी छ, 75 7,500 1,000 बाँकी छ, यसको यति बाँकी छ। यसरी इन्डिभिजुअल विद्यार्थीको हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। यो रातो ब्याकग्राउन्ड भनेको चाहिँ के त एकदम क्रिटिकल सिचुएसन भएको 20,000 भन्दा बढी लिन पर्ने विद्यार्थीको चाहिँ यसरी देखाइदिन्छ। रेड भनेको चाहिँ क्रिटिकल भन्ने बुझ्नुपर्छ। यो फर्मेटिङबाट पनि हामीले विद्यार्थीको कसको लिनुपर्ने छ भनेर हेर्न सक्दछौँ। यो त भयो हाम्रो ड्यु ब्यालेन्सको रिपोर्ट। त्यस्तै गरी यहाँले के गर्न सक्नुहुन्छ, 1000 भन्दा कम उठ्नुपर्ने हेर्नु पर्यो, हेर्न सक्छौँ। त्यस्तै गरी 2000 देखि 5000 सम्मको, 5000 देखि 10,000 सम्मको, यसरी हामीले जुन जुन चाहे त्यति हामी के गर्न सक्छौँ, यसलाई फिल्टर गरेर यसलाई सो गरेर रिजल्ट हेर्न सक्दछौँ। त्यस्तै गरी जस्तो मानिलिउँ यहाँहरूले के गर्नु पर्यो भन्दाखेरि अब यहाँले बिल काट्नुहुन्छ। जस्तो बिल काट्नुभयो, बिल काटिसकेपछि त्यो बिललाई चाहिँ अटोमेटिकली वाट्सएप मार्फत अभिभावकलाई पठाउनु पर्यो भने हाम्रो यहाँ सेटिङ छ, यो सेटिङमा गएर के गर्न सकिन्छ, यहाँ रिपोर्टमा गएर enable WhatsApp message in receipt भनेको छ, यसमा टिक मार्क गरेर अप्लाई गरेपछि हामी के गर्न सक्छौँ, हामीले जब रिसिप्ट हामी निकाल्छौँ त्यो रिसिप्टलाई हामीले के गर्न सक्छौँ, वाट्सएप मार्फत हामी उहाँहरूलाई त्यो बिलै हामीले पठाउन सक्दछौँ। त्यस्तै गरी एकजना अभिभावक आउनुभयो, आज वैशाख छ। अब उहाँले के भन्नुभयो भन्दाखेरि जस्तो म F12 गरेँ, म रिसिभ गर्न खोजिरहेको छु, अभिभावक आउनुभयो। कुन अभिभावक त भन्दाखेरि मानौ लक्ष्मी थापाको अभिभावक आउनुभयो हो। उहाँले के भन्नुभयो भन्दाखेरि यो लक्ष्मी थापा भन्ने विद्यार्थीको एक वर्षकै म तिर्न चाहन्छु भन्नुभयो। अब एक वर्षकै तिर्न चाह्यो भने के गर्ने भन्ने कुरा छ। यहाँनिर हेर्नुहोस् त, एप्रुभ now भनेको छ। यहाँ के त एप्रुभ वान अल भनेको सबै महिनाको म के गर्न चाहन्छु, एप्रुभ गर्छु, ओके गरिदिन्छु। हेर्नुहोस् त, अब यहाँ सबै महिनाको के भयो त, एप्रुभ भयो। कति त एक वर्षकै यहाँले तिर्न चाहनुहुन्छ, जम्मा 29,300 छ। अब एक वर्षकै पैसा लिनु भने यहाँलाई के त 2 महिनाको छुट भन्न सक्छौँ। 2 महिनाको छुटमा मानौ कति हुन्छ भन्दाखेरि हामीले हिसाब गर्दाखेरि मानौ 3,200, 3,300 रुपियाँ छुट भयो अरे ल। भन्दाखेरि 29,000मा 29,300मा कति त 3,300 रुपियाँ छुट भनेपछि हामीले कति तिर्नु पर्यो जम्मा 26,000 तिर्नु पर्यो। अब छुट कति, अब यहाँ हिसाब किन गर्ने, यहाँ रिसिभ एज फुल भन्छु ल, भनेपछि 3,300 अटोमेटिक आयो। अब यहाँ के भयो त, यो आफै उसले न्यारेसन लेखिदिन्छ, total amount up to Chaitra is यति, रिसिभ अमाउन्ट यति, डिस्काउन्ट अमाउन्ट यति, now due balance छैन यी। अब यसलाई म के त रिसिभ गरेँ, ओके। अब यसलाई म ओके गरिदिन्छु। अब हाम्रो के त यो टोटल अमाउन्ट हामीले यसरी देख्न सक्दछौँ। टोटल अमाउन्ट यति भयो, अब हाम्रो डिस्काउन्ट यति र हामीले रिसिभ यति गऱ्यौँ भन्ने कुराको हामीले के त यसरी बिल प्राप्त गर्न, बिल यो रिसिभ हामीले बनाएर दिन सक्दछौँ। भनेपछि यो के भयो त भन्दाखेरि एक वर्षसम्मकै हामीले बनायौँ। त्यस्तै गरी अर्को कुनै विद्यार्थी सम्झिनुहोस्, एउटा विद्यार्थी, को विद्यार्थी भन्दाखेरि विपिन जोशी। विपिन जोशीले पनि केही पैसा तिर्न चाहनुहुन्छ, अथवा म जस्तो हुन चाहिँ 8,000 मात्रै 300 छ, तर म के त म 20,000 चाहिँ तिरिराख्छु, 10,000 15,000 तिरिराख्छु भन्नुभयो भने म एप्रुभ गरिदिन्छु ल, एप्रुभ गरिदिन्छु, एक वर्षकै एप्रुभ गरिदिन्छु ल, हो, ओके गरिदिन्छु। अब हुन चाहिँ 29,900 आउँछ, म के त 15,000 तिरिराख्छु। उहाँले डिपोजिट गरिरहनु भएको छ, त्यो पैसा के त रिसिभ गर्नु त। अब 15,000 तिरिसकेपछि कति महिनासम्मको अटोमेटिकली घट्छ हेर्नुहोस् है यहाँ। ए यहाँ कति त साउनसम्मको पैसा क्लियर हुँदो रहेछ, देखियो नि होइन, क्लियर भयो। अब क्लियर भइसकेपछि यहाँनिर प्रश्न देखियो। अब हामीले यहाँ के त यो बिल बनायौँ। अब यहाँनिर स्टेटमेन्ट हेऱ्यो भने के त, अब यसको डिटेल स्टेटमेन्ट हेऱ्यो भने यहाँ भ्यू स्टेटमेन्ट भनिन्छ डिटेल। अब यसलाई म स्टेटमेन्ट हेर्न सक्छु। यो विद्यार्थीको हामीले के गर्यौँ, यो स्टेटमेन्ट हेर्दाखेरि यहाँले प्रष्ट बुझ्नुहुन्छ, अकाउन्ट स्टेटमेन्ट अफ यति विपिन जोशीको वान क्लासको यो नम्बर, र यसमा बिल हामीले के त बी भनेको बिल हो, बिल नम्बर 7 हामीले गनायौँ। यो टपिक्सहरूमा जम्मा कति रहेछ त 8,000 रुपियाँ हामीले लिन पर्ने देखियो। यो कुन महिनामा, वैशाखमा हो। अब वैशाखमै हामीले के गर्यौँ भन्दाखेरि प्राप्त गर्यौँ। यो आर भनेको रिसिप्ट हो है, बी भनेको बिल हो, आर भनेको रिसिप्ट हो। रिसिप्ट नम्बर कति त यति नम्बरबाट यो टपिक्समा जम्मा पाइयो कति त 15,000 पैसा पाइयो।
पाइयो कति 15,000, पहिला कति थियो यति थियो लिनुपर्ने, अब कति भयो त यहाँ माइनस 6,700 आयो, किनभने यो पैसा बढी आयो। अब अर्को महिना पनि हामीले के गरेका छौँ, एप्रुभ गरिसकेका छौँ, भनेपछि यसको यो ज्येष्ठमा चाहिँ कति त 1,800, अब 1,800 ज्येष्ठमा गएर के त फेरि माइनस भयो, जोडियो, जोडिँदाखेरि फेरि अझै के त अझै माइनसमा आयो भनेको अझै बढी पैसा आयो। अब त्यस्तै गरी असारमा आएर हेरियो हो, असारमा आएर लिनुपर्ने पैसा कति रहेछ, इक्जामको पनि जोडियो नि त, त्यही भएर 2,200 भयो, अझै बढी देखियो। अब साउनमा 1,800, 850 बाँकी, अब भदौमा आएर चाहिँ के त फचिएर अब उसको मात्र 950 तिर्नुपर्ने देखिएको छ। भनेपछि उसले के त यो तरिकाले हामीले स्टेटमेन्ट हेर्न सक्छौँ, जुन चाहिँ अभिभावकलाई स्टेटमेन्ट पनि दिन सक्छौँ उहाँहरूलाई चाहिएको अवस्थामा। अब टोटल स्टेटमेन्ट हेरिसकेपछि यो सबै आयो। अब यसमा हेर्नुहोस् त यो समरी महत्त्वपूर्ण छ। हेर्नुहोस् यो समरीबाट के थाहा पाइन्छ, टोटल बिल कति गरियो हामीले 29,900 को, राम्रोसँगले हेर्नुहोस् है, टोटल बिल कति त 29,900। त्यस्तै गरी अर्को टोटल पेड कति त 15,000, यहाँ हेर्नुहोस् है टोटल पेड कति त 15,000, 15,000 तिर्यो। अनि डिस्काउन्ट कति त डिस्काउन्ट छैन। अब पेड पर्सेन्ट कति 50% तिरेको छ, 50.17, डिस्काउन्ट छैन। अब ब्यालेन्स कति त 49% छ, अथवा ब्यालेन्स अमाउन्ट कति त 14,900 छ। भनेपछि यसरी एकदमै क्लियर एनालाइसिस गरेर के त यो रिपोर्ट यसमा निकालेको रहेछ। भनेपछि हामीले एउटा स्टेटमेन्टबाट क्लियरसँगले विद्यार्थीहरूको स्टेटमेन्ट निकाल्न सक्छौँ। अब यो त एकजनाको स्टेटमेन्ट भयो, मलाई सबै विद्यार्थीको स्टेटमेन्ट चाहियो भन्ने हो भने के त यहाँ स्टुडेन्ट यहाँ गएर इन्ट्रीमा गएर वान कक्षामा गएर एउटाको चाहियो भने यहाँ गएर यसरी एउटाको स्टेटमेन्ट निकाल्न सक्यो दिस गरेर हो, यसरी स्टेटमेन्ट निकाल्न सक्यो। होइन सबै विद्यार्थीको चाहियो भने पनि के गर्ने भन्दाखेरि यहाँ गएर यो स्टेटमेन्ट्स भन्ने छ। अब अल सिङ्गल फाइल, यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फाइल, यो चाहिँ अल सिङ्गल फाइल एउटै फाइलमा आउँछ। हेर्नुहोस् है, सम्पूर्ण विद्यार्थीहरूको फाइल चाहिँ एउटै फाइलमा आउँछ। त्यसो गरेपछि सहिलो के हुन्छ भन्दाखेरि क्लास वाइज रूपमा चाहिँ हामीले एउटा टोटल फाइलको रूपमा हामीले निकाल्यौँ भने के हुन्छ, मानौ एउटा सफ्टवेयरको सबै स्टेटमेन्ट हाम्रो के हो त स्टेटमेन्टको रूपमा यसरी हामीले देख्न सक्यो। यी कति सजिलो हुन्छ नि त्यो त, यी टोटल आए हो यो जम्मै चिजहरू। यसरी हामीले के त स्टेटमेन्ट हामीले निकाल्न सक्दछौँ। अब हामीले जति पनि कारोबार गऱ्यौँ, अब तपाईँहरूले विद्यार्थीहरूको कुनै अभिभावक आउनुभयो र त्यो मेरो स्टेटमेन्ट कति छ, मेरो अमाउन्ट कति कति तिरेँ भनेर एउटा चाहियो भने स्टेटमेन्ट पनि हामीले निकाल्न त सक्यौँ। अर्को तरिकाले यहाँले किबोर्डमा रहेर किबोर्डको F1 press गर्नुभयो भने यस्तो खालको के आउँछ, हाम्रो रिपोर्ट आउँछ, एउटा भ्यू आउँछ। के गर्दा स्केप गऱ्यो भने बन्द हुन्छ, F1 गरेपछि यस्तो खालको आउँछ। हेर्नुहोस् त, अब यसमा यहाँले के त यो सर्चमा चाहिँ यहाँको पिताको आधारमा, फादर नेमका आधारमा, फोन नम्बरका आधारमा, जे जेका आधारमा, एड्रेसका आधारमा हामी के गर्न सक्छौँ, सर्च गर्न सक्छौँ। विपिन जोशीको हेर्नु पर्यो, यहाँ हेर्नुहोस् त विपिन जोशीको निकाल्न सकियो। जे जेको चाहियो हामी त्यो त्योको हामी के गर्न सक्छौँ, हेर्न सक्छौँ। जस्तो यो विपिन जोशीको, अब यसको के हेर्नु पर्यो भन्दाखेरि यसमा राइट क्लिक गरेर यसलाई भ्यू डिटेल गरौँ। अब के आयो त हेर्नुहोस् त, यो विपिनको भ्यू डिटेल आयो। अब अर्कोको हेर्नु पर्यो, यो बन्द भयो, मानौ यसमा तपाईँले यसमा टिक मार्क गर्नु भने क्लिक गर्ने बित्तिकै आइहाल्छ भ्यू डिटेल। यसको भ्यू डिटेल आयो, फोटोसहित आउँछ। यसको एक महिनाको मात्रै रहेछ, यसको एक महिनाको मात्रै हेर्नुहोस् है, यहाँ यसको हेर्नुहोस् एक महिनाको मात्रै, यसको हेर्नुहोस्, यसको हेर्नुहोस्, यसको यी 12 महिनाको हामीले बनाएर छौँ। हेर्नुहोस् त कति प्रष्ट छ नि, यो 12 महिनाको हामीले बनाएर छौँ। अब यो पनि यो महिनामा हामीले एप्रुभ गऱ्यौँ, बिल हामीले सबैको बनाएको छौँ। हेर्नुहोस् त सबैको बिल बनाएको देखायो, यी सबैको बिल बनाएको देखायो। जम्मा 29,900 को बिल बनाएको हामीले अघि गरेका थियौँ नि, हो 29,900 को बिल बनायो, तर तिर्यो कति त 15,000 मात्रै तिर्यो, अरू पैसा कति बाँकी छ तिरेको यति, अब बाँकी कति त ड्यु यति बाँकी छ। अब यो कसरी त भन्दाखेरि 15,000मा अब यति बाँकी छ। यसरी यो हेर्नुहोस् त कति क्लियरसँगले स्टेटमेन्ट देखिन्छ सर्ट फर्ममा। यसरी अहिले यति साउनमा यति बाँकी, भदौमा चाहिँ आएर बल्ल 950, साउनसम्म कति देखियो, माइनसमा देखियो भनेको उसकै बाँकी छ पैसा साउनसम्ममा। भदौमा आएर बल्ल 900, भदौमा आएर उसले 950 तिर्दा हुन्छ। असोजमा आएर 3200 तिर्दा हुन्छ असोजमा आयो भने, अनि कार्तिकमा आयो भने एकैचोटि 5000 तिर्दा हुन्छ। यसरी हामीले स्टेटमेन्ट निकाल्न सक्छौँ। अब यो स्टेटमेन्टलाई मानौ तपाईँले के गर्नु छ, वाट्सएपमा पठाउनु छ। वाट्सएप भनेको तपाईँको कन्ट्याक्ट नम्बर यो छ नि, यही कन्ट्याक्ट नम्बरमा तपाईँको यदि वाट्सएप छ भने तपाईँले सेन्ट इन वाट्सएप गर्नुभयो भने त्यो इनेबल चाहिँ गर्नु पर्यो अहिलेको सेटिङमा गएर। अनि सेन्ट इन वाट्सएप गरिदिनु भयो भने के हुन्छ, यो वाट्सएपमा जान्छ। यो हाम्रो बिल यति जुन छ नि यो वाट्सएपमा जान्छ। भनेपछि सजिलो भयो नि त, अभिभावकलाई त्यही बिल पठाउन सक्यो। मानौ कुनै अभिभावक आएर मैले त बढी तिरेँ भनेर अलिकता उहाँहरू किचकिच गर्नुभयो भने के हुन्छ, हामीले यसैलाई के गर्न सक्छौँ, पठाउन सक्छौँ। अब यो त एउटा तरिकाले एनालाइसिस गरियो। अर्को तरिकाले पनि यसलाई एनालाइसिस गर्न सकिन्छ टपिक्स वाइजमा। यसलाई टिकमा हटाउँछु म, यो टपिक्स वाइजमा यसरी क्लिक गर्छु। यो भनेको चाहिँ के हो त भन्दाखेरि टपिक्स अनुसारको रकम देखाउने। जस्तै यहाँ कुनै एउटा विद्यार्थीको हेर्छु म, यसको हेर्छु, हेर्नुहोस् त ल, यसको एकदमै वैशाख जेठ मन्थ वाइज रूपमा 12वटै महिनाको यसरी देखाए। एडमिसनमा यति रहेछ, मन्थलीमा यति रहेछ हो, जम्मा कति भयो त, यति भयो टोटल 7700, पेड कति 26,000 तिरेर छ। अब यो पैसा 3300 डिस्काउन्ट रहेछ। अब यो पैसा यसरी कटाउँदै घटाउँदै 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 आएर हेर्नुहोस् त यो अब प्रिभियस ड्यु जेठमा आएर ड्यु कति बाँकी छ, यो बाँकी होइन बढी, जेठमा चाहिँ आएर माइनस 21,600 रुपियाँ उसकै बढी छ, डिपोजिटै भएर बसेको छ। असारमा आएर यति डिपोजिट भएको छ, साउनमा यति डिपोजिट, यसरी कटिँदै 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 आएर चैत्रमा आएर 2200 कटियो। अब यसमा फच्चे भयो, हेर्नुहोस् त यहाँ आएर जिरो फच्चे भयो, छैन हो, निल छ। भनेपछि यसरी हामीले के गर्न सक्छौँ, विद्यार्थीहरूको टोटल रिपोर्टहरू हेर्न सक्छौँ यो। अब यसमा हेऱ्यो भने के त, अब पैसा तिरेको यसमा यो टपिक्सहरू छ होइन। अब यसमा कति त 9800 भयो, तर यहाँ तिर्यो 15,000 रुपियाँ। यसरी के त कटिँदै कटिँदै आएर यहाँ आएर चाहिँ बल्ल के त साउनमा आएर 650 यसरी फचिँदै फचिँदै आएछ। यो तरिकाले हाम्रो रिपोर्टहरू हामी एकदम टपिक्स वाइज रूपमा रिपोर्टहरू हेर्न सक्छौँ, कुन कुनमा कति रहेछ भनेर। भनेपछि यो पूर्ण रूपमा एनालाइसिस गर्नलाई एकदमै सजिलो हुन्छ। त्यस्तै गरी यहाँ तल हेर्नुहोस् त, यो तल मानौ तपाईँले डेली कारोबार गर्नुभएको छ भने यो मन्थली होइन, यो के त जस्तो यहाँ इयरली रूपमा हेऱ्यो भने पिरियड अनुसार हेऱ्यो भने यहाँ कति छ, बिल यति गरेको। त्यस्तै गरी मन्थलीको रूपमा हेर्न सकियो यसरी होइन, डेलीको रूपमा हेर्न सकियो प्रत्येक दिनको कारोबारलाई। यो हाम्रो रिपोर्टहरू हामीले यसरी हेर्न सक्यौँ। आशा छ यसलाई पक्कै पनि यहाँहरूले बुझ्नु भएको छ। अब क्यास डेबुक निकाल्न पर्यो भने हामीले यहाँबाट क्यास डेबुक निकाल्न सक्छौँ। यहाँ हेर्नुहोस् त, यो क्यास डेबुकका कारोबारहरू, यो क्यास डेबुक एक्सलमा लैजानु पर्यो भने यसमा जाने, पिडिएफमा पठाउनु पर्यो भने यसमा जाने हो। यो आम्दानी यति यति भयो, त्यसपछि यो हाम्रो खर्च भनेको डिस्काउन्ट खर्च भयो, अब ब्यालेन्स कति त यति बाँकी छ भन्ने कुराहरू, ब्यालेन्स सिडी। अब यो के हुन्छ, अर्को दिन गएर के हुन्छ, बिडीमा गएर बस्छ। भनेपछि अब म के गर्छु, नेक्स्ट डे गर्छु ल, यो 2 गते आज, भोलि के हुन्छ, यो ब्यालेन्स सिडी हो भने अर्को दिन गएर के हुन्छ, ब्यालेन्स बिडी गएर बस्छ। फेरि बिडीलाई यता केही पनि कारोबार छैन, सिडी गएर बस्छ। भनेपछि जति दिन गए पनि के त balance BD balance CD balance BD balance CD भएर बस्छ। यो अकाउन्टिङ सिस्टममा यहाँले पक्कै पनि यो कुराहरू बुझ्नुभयो होला। त्यस्तै गरी यो इन्कम एन्ड एक्सपेन्सेस भन्ने छ, आय व्यय, आम्दानी र खर्च। अब यसलाई म देखाउँछु यहाँहरूलाई। अब यहाँ हेर्नुहोस् त, यो इन्कम छ, यो इन्कम, यो इन्कम, यो इन्कम, यो इन्कम 63,200 रुपियाँ। अब यहाँ खर्च भनेको यही एउटा मात्रै छ हो। अब यो भनेको चाहिँ के हो त भन्दाखेरि त्यो अघि देखाएको चाहिँ क्यास डेबुक भयो, यो चाहिँ के त आम्दानी र खर्च। अब हामीले यो चाहिँ डेमा पनि हेर्न सक्यो, पिरियडमा पनि हेर्न सक्यो, यो समयदेखि यो समयसम्म भनेर तोकेर हेर्न नि सक्यो, यो तोकेर हेर्न नि सक्यो अथवा डे वाइज रूपमा हेर्न नि सक्यो हो। ल, यसमा डे वाइज रूपमा हामीले हेर्न पनि सक्यो। अब मानौ यसलाई प्रश्न बुझ्नको लागि हामीले अझै एउटा एक दुईवटा खर्चहरू र आम्दानीहरू हेरौँ। आम्दानी त हामीले विद्यार्थीको इन्कम हामीले गऱ्यौँ। अब खर्च हेर्नको लागि जुन खर्च आय व्यय खर्चहरू गर्नको लागि हामी स्कुलको अकाउन्ट हामीले यो साथी सफ्टवेयरमा बिलिङको मात्रै काम नगरेर अकाउन्ट टोटल्ली मेन्टेन गर्न सकिन्छ। जस्तो यो कारोबार भन्ने छ, ट्रान्जेक्सनमा जाउँ। ट्रान्जेक्सनमा गएर मानौँ हामीले विद्यार्थीको फी बाहेक हाम्रो स्कुलको मानिलिउँ एउटा भवन हामीले भाडामा दिन्छौँ भने के त पैसा आयो, यहाँ रिसिभ भाउचर बनाउनु पर्छ। अब रिसिभ भाउचर के आयो भन्दाखेरि क्यास आयो अथवा बैङ्कमा आयो। मानौँ क्यास आयो, कति आयो अथवा बैङ्कमा आयो अरे ल, हो बैङ्कमा आयो भने कति आयो भन्न सकिन्छ। मानौँ क्यासै आयो ल, कति आयो 6000 आयो अरे ल। र के को रूपमा आयो भन्दाखेरि रेन्टको रूपमा आयो भने रेन्ट ल, यो रेन्ट भन्ने यो अर्को एउटा टपिक्स बनाऊ, यो रेन्ट खर्च होला, RENT rent account, यो रेन्ट इन्कम ल, रिसिप्ट अकाउन्ट ल, यो इन्डाइरेक्ट इन्कम हुन्छ भनेपछि यसलाई मैले इन्टर गरेँ। अब रेन्ट रिसिप्ट बाई यो व्यक्तिबाट यसलाई मैले सेभ गरिदिएँ, हो यो मैले यसलाई प्रिन्ट गर्दिनँ ल। भनेपछि यो रेन्ट रिसिभ गरेँ। मानौ मैले कसैलाई तिरेँ, उदाहरणको लागि हाम्रो गाडी छ, गाडीको लागि फ्युलको लागि तिरेँ, नगद तिरेँ कति त भन्दाखेरि मानौ 1800 1900 तिरेँ। अब के को रूपमा? फ्युलको रूपमा, फ्युल एक्सपेन्सेस 1900 तिरेँ, गाडी नम्बर यति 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 यतिको फ्युल तिरेँ, सेभ गरिदिएँ, भाउचर मैले प्रिन्ट गरिनँ ल। भनेपछि हामीले के गर्न सक्यौँ? अब यसलाई मानौ भाउचर प्रिन्टै गर्ने हो भने राइट क्लिक गरेर यसलाई हामी के त भाउचरलाई प्रिन्ट गर्न पनि सक्छौँ। यसलाई हामीले के त भाउचरलाई यो प्रिन्ट गर्न सक्छौँ, यो प्रिन्ट गर्ने अनि त्यही अनुसारको हामीले के त यो कारोबार त हामीले बनायौँ, डेबिट क्रेडिटको कारोबार त बनायौँ। अब बनाइसकेपछि अब यसलाई के गर्नु पर्यो, हाम्रो कारोबारमा कसरी असर हुँदो रहेछ त्यो कुरा हेर्न सकियो। यहाँ यसमा इन्कम एक्सपेन्सेसमा हेर्नु त यहाँ, ल हेर्नुहोस् यहाँ यो खर्चको रूपमा आएर बस्यो, अन्य चिजहरू जस्ताको तस्तै छ। हाम्रो रेन्ट पनि पैसा आएर देखियो 6000 रुपियाँ, भनेपछि आय व्यय चट्टसँगले मेन्टेन भएको छ नि होइन, पूर्ण रूपमा मेन्टेन भएको छ। एक्सलमा लैजानु, म पिडिएफमा लैजान्छु म, हेर्नुहोस् त यो हाम्रो कारोबार केमा गयो त भन्दाखेरि पिडिएफमा गएर बस्यो। हामीले पिडिएफमा यसलाई प्रिन्ट गर्ने, एभ्रिडेको कारोबारलाई के गर्ने, प्रिन्ट गर्ने। भनेपछि हामीले टोटल्ली अकाउन्ट मेन्टेन गर्न सक्दछौँ। के त यो ट्रान्जेक्सनमा गएर जर्नल भाउचर बनाउन सक्छौँ, कन्ट्रा भाउचर बनाउन सक्छौँ, पेमेन्ट रिसिप्ट सबै गर्न सक्दछौँ। त्यस्तै गरी यो त अकाउन्ट भयो। अब यहाँ टिचर अकाउन्ट भन्ने छ। अब यहाँ टिचर इन्ट्री गर्ने, टिचरको नाम इन्ट्री गर्ने, त्यस्तै गरी त्यसलाई टिचरको स्यालेरी सेट गर्ने, कसको स्यालेरी कति, स्यालेरी प्रिपेयर गर्ने, त्यस्तै गरी स्यालेरी पेड गर्ने अनि स्यालेरी रिपोर्ट निकाल्ने आदि विभिन्न कामहरू हामी गर्न सक्छौँ स्यालेरी सम्बन्धी। यसमा स्यालेरी सम्बन्धीको कम्प्लिट हामी काम गर्न सक्दछौँ। त्यस्तै गरी अर्को एसएमएस। एसएमएस भनेको हामीले जब कुनै मेसेज प्यारेन्ट्सलाई अथवा अरू व्यक्तिहरूलाई मेसेज पठाउनु पर्ने हुनसक्छ, त्यसको लागि हामी के त एसएमएस सर्भिस युज गर्न सक्छौँ। त्यसका लागि हामी के गर्छौँ, एसएमएसको सेटिङ गर्छौँ। सेटिङको लागि एसएमएस सेटिङ भन्ने हुन्छ। अब यहाँ चाहिँ के त जस्तो यो पेमेन्ट गर्दाखेरि जस्तो अभिभावकले पैसा तिर्नुभयो भने अभिभावकलाई चाहिँ धन्यवाद दिनु पर्यो, तपाईँले 5000 पैसा तिर्नु भएकोमा धन्यवाद भनेर भन्नु पर्यो नि त। मानव अभिभावकले 5000 तिर्नुभयो भने उहाँलाई धन्यवाद दिनु पर्यो भने नि यो मेसेज पठाउन सक्छौँ, यो सेट गरिदिने। त्यस्तै गरी एडमिसनको लागि पनि हामीले एडमिसनको लागि मेसेज दिन सक्छौँ, इनेबल गर्नु पर्यो। त्यस्तै गरी बच्चा मानव उपस्थित छ अनुपस्थित छ त्यसको लागि मेसेज सेट गर्ने हो। यो चाहिँ के मेसेज लेख्ने त हो, बर्थडे मेसेजको लागि यहाँनिर सेट गर्न सक्छौँ। भनेपछि यी विभिन्न किसिमको के त मेसेजको लागि हामीले सेटिङ गर्नुपर्छ। अब सेटिङ गरिसकेपछि अनि हाम्रो यहाँ के छ भन्दाखेरि यहाँनिर हामीले सेन्ड मेसेज गर्ने। अब जस्तो यो भनेको चाहिँ हाम्रो जस्तो फीको मेसेज भयो, मानव 20,000 भन्दा बढी अभिभावकलाई फी पठाउनु पर्यो अथवा 2,000 भन्दा बढी भएको फी पठाउनु पर्यो यसरी। अनि टेक्स्ट के लेख्ने, आदरणीय अभिभावकज्यू तपाईँहरूले के त टाइममा फी तिर्नु भएन, त्यसैले टाइममा फी तिर्नुहोस् भनेर अनि सबैलाई सेन्ड अल गरेपछि सबैलाई यो मोबाइल नम्बर चाहिँ हुनु पर्यो। अनि यो जस्तो आदरणीय अभिभावकज्यू तपाईँको यो महिना आफैले टाइप गर्ने बिल, यो एट the रेटको ठाउँमा के त यो रकम आउँछ, तपाईँले बिल रु यदि यसलाई गयो भने के हुन्छ, 2350 भएकोले यही महिनाको अन्तिमसम्म यहाँ लेख्ने अनि पठाउनु होला। यहाँ स्कुलको नाम लेखेर के त यो एउटालाई हामीले यो बनाएपछि सेन्ड अल गरेपछि सबैलाई फरक फरक अमाउन्टमा फरक फरक फोन नम्बरमा के हुन्छ, मेसेज जान्छ। यो त अब मेसेजिङ सर्भिस, यो चाहिँ के त हामीले फी रिसिभको लागि। अर्को एटेन्डेन्स भनेको चाहिँ जब हामीले मोबाइलबाट अथवा जुन डिजिटल एटेन्डेन्स हामी गर्न सक्छौँ, जुन आइडी कार्ड देखाएर एटेन्डेन्स हुनसक्छ अथवा टिचरले क्लासमै गएर मोबाइलबाट एटेन्डेन्स गर्न सक्छन् अथवा कम्प्युटरबाटै सफ्टवेयरबाटै एटेन्डेन्स गर्न सक्छन् डिजिटल्ली भने त्यो एटेन्डेन्स गरिसकेपछि अटोमेटिकली अभिभावकले के त मेसेज जानु पर्यो, मोबाइल एप थ्रु जानु पर्यो। त्यो गएपछि के हुन्छ भन्दाखेरि बच्चा कतिखेर स्कुल गयो, कतिखेर स्कुलबाट छुट्यो भन्ने कुराको टोटल डिटेल के त अभिभावकलाई जानकारी हुन्छ। त्यो भयो भने के हुन्छ भन्दाखेरि हामी बच्चाप्रति अथवा स्कुल बच्चाप्रति बढी जिम्मेवार छ भन्ने कुरो देखिन्छ। अब हामी प्यारेन्ट्सको एप अथवा अभिभावकले एपको प्रयोग गरेर विद्यार्थीहरूको फी स्ट्रक्चर लगायत अन्य इन्फर्मेसन कसरी प्राप्त गर्ने भन्ने कुरा छ। त्यसका लागि हाम्रो के त मैले यहाँ देखाउने छु यहाँहरूलाई। जस्तो हेर्नुहोस् त, मैले यहाँनिर प्यारेन्ट्सको एप खोल्दैछु। अब त्यसको लागि म स्कुलले दिएको हुन्छ युजर आइडी र पासवर्ड। मानौ 1396 भन्ने विद्यार्थीलाई मैले के गर्दैछु, लगइन गर्दैछु अथवा यो अभिभावकले लगइन गर्दै हुनुहुन्छ। अब अभिभावकले हेर्नुहुन्छ जस्तो फी स्ट्रक्चर के छ त बच्चालाई अहिलेसम्म के त अभिभावकले तिर्नु भएको रहेछ 14,000, टोटल ड्यु भनेको कति रहेछ 14,900 रहेछ। यहाँ देखियो नि, हेर्नुहोस् त 14,900। अब कति तिरिसकेको रहेछ, 15,000 तिरेर छ। अब म तुरुन्तै अहिले के गर्छु भन्दाखेरि 4,900 तिर्छु तुरुन्तै है। 4,900 तिरेपछि कति बाँकी बस्छ त? अब त्यसलाई हेरौँ। अब कुन विद्यार्थीको त भन्दाखेरि 1396, 1396। अब कति त 4,900 तिर्छु। अब यो तिरिसकेपछि अब यसलाई म देखाउँछु, हेर्नुहोस् त। अब यो विद्यार्थीको फी स्ट्रक्चर 10,000 ड्यु बाँकी बस्नुपर्छ। हेर्नुहोस् त, बस्यो कि बसेन? बस्यो नि 10,000 फी। अब तिरेको बढी देखाएको छ भनेपछि हेर्नुहोस् त प्रत्येक महिनामा कुन कुन ड्यु बाँकी छ, कति तिर्यो, यसरी सबै चिजहरू मन्थली रूपमा यो फी स्ट्रक्चर यसरी हेर्न सकिन्छ। भनेपछि अभिभावकले सबै चिज हेर्न सक्नुहुन्छ। जस्तो अब यहाँ नोटिस बोर्ड भनेको छ, यहाँ नोटिस बोर्डमा केही पनि नोटिस छैन, किनभने हाम्रो स्कुलको यो मोबाइलबाटै एडमिनले अथवा स्कुलको प्रिन्सिपल अथवा फाउन्डरले के त यो मोबाइल एपको प्रयोग गरेर उहाँहरूले के गर्न सक्नुहुन्छ, नोटिस राख्न सक्नुहुन्छ। उहाँहरू जहाँ भए पनि नोटिस राखिसकेपछि अभिभावकले नोटिस बोर्डबाट के गर्न सक्छ, नोटिसहरू हेर्न सक्नुहुन्छ। त्यस्तै गरी उहाँहरूले के त ग्रेड सिटहरू हेर्न सक्नुहुन्छ। जस्तो यहाँ इक्जामको इन्फर्मेसनहरू हेर्न सक्नुहुन्छ, यो इक्जामको लागि हो। हामीले इक्जामको रुटिन अघि बनाएको थियौँ नि, हो त्यो रुटिन पनि यहाँ के हो त हामीले अघि बनाएको थियौँ, त्यो पब्लिस भएको छ। यो इक्जामको रुटिन भयो हो। अब रिजल्टहरू हेर्नु पर्यो हामीले, कुन टर्मको भन्दाखेरि हामीले फर्स्ट टर्मको त हामीले हालेका थियौँ हो, हामीले त्यो पनि हेर्न सक्दछौँ। अब हाम्रो यो पब्लिस भएको रहन्छ, हामीले यो जसले पाए त्यसले हेर्न सकिँदैन, किनभने यो रिजल्ट चाहिँ यदि हाम्रो स्कुल प्रशासनले पब्लिस नगरिकन अथवा कतिपयको फीहरू धेरै हुनसक्छ, उहाँहरूले रिजल्ट हेर्नुभयो भने के हुन्छ, सबैले हेरिदिनु भयो भने त बेटर हुन्न नि त। जसले पैसा तिर्नु भएको छ उहाँको लागि मात्रै हेर्ने भन्नको लागि हामीले के त यहाँ सिस्टममा बसेर सेटिङ गरेपछि उनीहरूको मात्रै हेर्न सकिन्छ। भनेपछि यो चाहेका चिजहरू सबै चिजहरू के त प्यारेन्ट्सले हेर्न सक्नुहुन्छ। होमवर्क हामीले के त क्लास टिचरले होमवर्क हेर्न सक्नुहुन्छ, होमवर्क सेट गरेको छैन, क्लास टिचरले होमवर्क सेट गरे त्यो अनुसारको के त उहाँहरूले अभिभावकले अथवा चाहिँ प्यारेन्ट्सले होमवर्क के के आएर छ भनेर हेर्न सक्नुहुन्छ। त्यस्तै गरी साथी सफ्टवेयरमा रहेका अन्य फिचरहरूमा इन्भेन्ट्री, जस्तो स्कुलमा इन्भेन्ट्रीको पनि आवश्यकता पर्दछ। जस्तो स्कुलमा tie, belt, diary, copy, pencil लगायत विभिन्न आइटमहरू पनि राखिएको हुन्छ। अब हामीहरूसँग स्टक गोदाममा सामान छ कि छैन भनेर चेक पनि गर्नुपर्ने हुनसक्छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्छौँ, प्रोडक्टहरू हामी क्रिएट गर्न सक्छौँ र त्यो प्रोडक्टहरूलाई हाम्रो स्टकमा कति छ, कति क्वान्टिटी हामीसँग छ, कति हामीले खरिद गऱ्यौँ, खरिद गर्नुपर्ने छ, यी सब सम्पूर्ण हामी के गर्न सक्छौँ, मेन्टेन गर्न सक्दछौँ। जस्तो हामीले खरिद गर्नु पर्यो, हामी खरिद गर्न सक्छौँ। सेल्स गर्नु पर्यो, सेल्स भनेको चाहिँ हाम्रो स्टकमा आउट गर्नु हो। त्यस्तै गरी ड्यामेज एक्सपायरी गर्ने, स्टक समरी हेर्ने, यी सबै कामहरू हामी के गर्न सक्छौँ, सेट गर्न सक्छौँ। त्यस्तै गरी लाइब्रेरी म्यानेजमेन्टमा हामीले बुक इन्ट्री गर्ने, बुक इस्यु गर्ने, त्यस्तै गरी बुक रिसिभ गर्ने, स्टक रिपोर्टहरू हेर्ने, फाइन लगाउने, यी सम्पूर्ण कामहरू हामी के त लाइब्रेरी म्यानेजमेन्टमा पनि गर्न सक्दछौँ। यी सबै चिजहरू देखाउन एकैचोटि सम्भव नभएको कारणले गर्दा हामीले कतिपय चिजहरूलाई सबैलाई देखाउन सम्भव भएन। यी त भए साथी सफ्टवेयरमा रहेका मुख्य मुख्य विशेषताहरू। हाम्रो उद्देश्य भनेको सबैले सफ्टवेयर प्रयोग गरून्, कोही कुनै पनि कारणले गर्दा सफ्टवेयर प्रयोग गर्नबाट वञ्चित हुन नपरोस् भन्ने नै मुख्य हाम्रो उद्देश्य हो। यही उद्देश्यलाई पुरा गर्नको लागि हामीले न्यूनतमभन्दा न्यूनतम शुल्कमा सफ्टवेयर प्रदान गरिरहेका छौँ। हाम्रो उद्देश्य साथी सफ्टवेयर नै प्रयोग गर्नुपर्छ भन्ने छैन। जुन कुनै सफ्टवेयर प्रयोग गर्नुहोस्, तर सफ्टवेयर चाहिँ अनिवार्य रूपमा प्रयोग गर्नुहोस्, जसले गर्दा यहाँहरूको विद्यालय डिजिटल स्कुल बनोस् र विद्यालयको जति पनि प्रशासनिक कामहरू गर्नलाई सहज र सजिलो होस्। अर्को कुरा के पनि भन्न चाहन्छौँ भने साथी सफ्टवेयर प्रयोग गर्नको लागि यहाँहरूले बिल्कुलै नहिचकिचाउनु भए हुन्छ। यो टोटल्ली सेक्युर छ, यहाँहरूको डाटा 100% सेक्युर हुन्छ र यहाँहरूले आवश्यकता परेको बेलामा सपोर्ट पाउनुहुन्छ भन्ने हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। सफ्टवेयरमा कमी कमजोरीहरू हुन सक्छन्, तर यहाँहरूले जे कमेन्ट वा फिडब्याक दिनुहुन्छ त्यही अनुसार हामी परिवर्तन हुँदै जानेछौँ। हामी यो साथी सफ्टवेयर यहाँहरूको आफ्नै सफ्टवेयर जस्तो तरिकाले प्रयोग गराउन चाहन्छौँ। अर्थात् यहाँहरूले के महसुस गर्नुहोस् भने यो सफ्टवेयर यहाँहरूको आफ्नो सफ्टवेयर हो। जसरी आफ्नो सफ्टवेयरको लागि यहाँहरूको पूर्ण रूपमा अधिकार हुन्छ, त्यस्तै गरी साथी सफ्टवेयर पनि यहाँहरूको आफ्नै अधिकार सम्झेर प्रयोग गर्न सक्नुहुनेछ। हामी चाहन्छौँ साथी सफ्टवेयर अनुसार यहाँहरू परिवर्तन होइन कि यहाँहरू अनुसार हामी परिवर्तन हुन चाहन्छौँ। अर्को कुरा, यहाँहरूले साथी सफ्टवेयर लिइरहँदाखेरि यसको मूल्यलाई आधार मानेर मूल्याङ्कन नगरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छौँ, किनभने यसको मूल्यसँग यसको क्वालिटी, यसको विश्वसनीयतामा कुनै कमी हुने छैन। अर्थात् हामी पूर्ण रूपमा वफादार भएर यहाँहरूको सेवामा समर्पित रहने बाचा गर्न चाहन्छौँ। साथी सफ्टवेयर तत्काल लिन चाहनुहुन्छ भने यो माथिको नम्बर अर्थात् यो 9852882444 अथवा 9852882444 मा वाट्सएप मेसेज वा कल गरेर साथी सफ्टवेयर अर्डर गर्न सक्नुहुनेछ। साथी सफ्टवेयरको यो लामो डेमो भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।